Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई नमस्कार है। नमस्कार। फेसबुकको लाइभमा हेर्नुहुने साथीहरूलाई पनि नमस्कार। हाम्रो सम्पूर्ण फ्याकल्टीहरूको टिमलाई पनि नमस्कार। म ओटिसबाट ऋषिराम चालिसे बोल्दैछु। आज हामीले विशेषतः यो राष्ट्र ब्याङ्कको सहायक निर्देशक पदको लागि जुन रिसेन्टली भ्याकेन्सी आएको थियो, त्यो भ्याकेन्सीलाई लक्षित गरेर आज हामीले यो कोर्सको मोडालिटीको विषयमा हामी साथीहरूमा आज डिस्कस गर्न जाँदैछौँ। र त्यो सिलसिलामा हामीसँग आबद्ध हुनुहुने हाम्रो रिसोर्स पर्सनहरूको टिमबाट तीनजना सरहरू आज यो कार्यक्रममा सहभागी हुनुहुन्छ। र त्यसै गरी सम्पूर्ण पार्टिसिपेन्ट साथीहरू सबैजना राष्ट्र ब्याङ्कको सहायक निर्देशक पदको लागि तयारी गरिराख्नु भएको अथवा गर्ने सोच बनाउनु भएको, तपाईँहरूको फर्म खुलेको छ, त्यो फर्म भरेर आफ्नो जुन प्रिपरेसनलाई अगाडि बढाउने सिलसिलामा हुनुहुन्छ। र यहाँहरूमा आज हामीले यो ओटिसले, ओटिस नेपालको पहिलो ई-लर्निङ प्लेटफर्म भइकन तपाईँहरूलाई ब्याङ्किङका विविध तहका क्लासेसहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र ब्याङ्किङ मात्रै नभएर लोकसेवा आयोगका अन्य विभिन्न तहहरू जस्तै खरदार, सुब्बा, त्यसै गरी शाखा अधिकृत, उपसचिव, सहसचिव लगायत अन्य विविध परीक्षाका तयारी कक्षाहरू र शिक्षक सेवा आयोगतर्फका विविध तयारी कक्षाहरू हामीले सञ्चालन गरिराखेका छौँ विगत 2019देखि। र त्यो दौडानमा यो पटक विद्यार्थीहरूको धेरै नै माग भए बमोजिम हामीले यो सहायक निर्देशक पदको लागि पनि यो पटकदेखि हामीले एकदम विज्ञ रिसोर्स पर्सन्सहरूको टिमबाट तपाईँहरूलाई क्लास अगाडि बढाउने भनेर एउटा प्लानिङ गरिराखेका छौँ। र त्यो क्लास तपाईँहरूलाई आज ओरिएन्टेसन गरिसके पछाडि यो क्लास भोलिदेखि तपाईँहरूलाई नियमित रहनेछ। र तपाईँहरूलाई म यो विषयमा अहिले रिसेन्टली राष्ट्र ब्याङ्कले पब्लिस गरेको भ्याकेन्सीको विषयमा म तपाईँहरूलाई थोरै चर्चा गर्न चाहेँ। यसमा सहायक निर्देशक पदको कुरा गर्दाखेरि टोटल 34 जना पद सङ्ख्याको लागि भ्याकेन्सी खुलेको छ, जसमा खुल्लातर्फ 17 जना, महिलातर्फ 5 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 5 जना, दलिततर्फ 3 जना र विपन्न पिछडिएको क्षेत्र अन्तर्गतबाट 1 जना गरेर टोटल 34 जना को लागि भ्याकेन्सी खुलेको छ। र यसमा तपाईँहरूले भदौको 20 गतेसम्म फारम भरिसक्नुपर्नेछ र दोब्बर दस्तुर तिरेर भदौको 27 गतेसम्म तपाईँहरूले फारम भर्नुपर्ने हुन्छ। कतिपय साथीहरूले भ्याकेन्सी कहिले खुल्यो अथवा खुल्यो कि खुलेन अथवा कति सङ्ख्याको खुल्यो र कहिलेसम्म फर्म भर्ने लगायतका जिज्ञासाहरू सोधिराखेको हुनुहुन्छ हामीलाई हाम्रो स्टुडेन्ट सेक्सन्समा। र त्यो कुराको कन्फ्युजन्स नहोस् भनेर आज हामीले यो ओरिएन्टेसन सेसनमै यो तपाईँहरूलाई यो भ्याकेन्सीको विषयमा मैले अलिकति थोरै मात्र कुराहरू राख्न खोजेको। यो विषयमा त मलाई लाग्छ जो योभन्दा अगाडिदेखि तयारी गर्दै हुनुहुन्छ उहाँ साथीहरू अलरेडी यो विषयमा जानकार हुनुहुन्छ जस्तो मलाई लाग्छ। र जो साथीहरू एकदमै फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ त्यस्तो साथीहरूको लागि यो इन्फर्मेसन नयाँ पनि हुनसक्छ। यो तपाईँहरूले राष्ट्र ब्याङ्कको वेबसाइटमा यो भ्याकेन्सी प्राप्त गर्न सक्नुहुन्छ है। र त्यसै गरी यसको लागि तपाईँहरूलाई आवश्यक शैक्षिक न्यूनतम, के अरे न्यूनतम शैक्षिक योग्यता भनेर सहायक निर्देशक पदको लागि अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने भनेर भनिएको छ। र यो चाहिँ तपाईँहरूले मास्टर्स डिग्री पास गरेपछि तपाईँहरूले यो परीक्षाको लागि जुन एकाडेमिक क्वालिफिकेसन चाहिँ फुलफिल भएको मानिन्छ। त्यो कारणले जति पनि म्यानेजमेन्टबाट मास्टर्स गर्नुभएको छ अथवा इकोनोमिक्सबाट मास्टर्स गर्नुभएको छ र जनप्रशासनबाट मास्टर्स गर्नुभएको छ, त्यस्तो साथीहरू यसको लागि इलिजिबल क्यान्डिडेट हुन सक्नुहुन्छ। र तपाईँहरूको कोर्समा के के विषयवस्तु छ, कसको लागि अलि बढी कम्फोर्टेबल हुन्छ, कसको लागि अलि बढी गाह्रो हुन्छ भन्ने विषयमा पनि हामी फेरि चर्चा गर्नेछौँ। र त्यस पछाडि यो भ्याकेन्सीकै कुरा गर्नुपर्दा यो सहायक निर्देशक पदको लागि उमेरको हदको विषयमा कुरा गर्दा भदौ 20 जुन तपाईँहरूले सिङ्गल दस्तुरमा फारम भर्ने दिनसम्ममा चाहिँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने प्रावधान राखिएको छ उमेरको हदको विषयमा। र यसमा महिला उम्मेदवारहरू हुनुहुन्छ भने त्यसमा भदौ 20 गतेसम्ममा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। यहाँबाट के बुझियो भने पुरुष उम्मेदवारहरूको लागि 35 वर्ष ननागेको र महिला उम्मेदवारहरूको लागि 40 वर्ष ननागेको क्यान्डिडेटहरू नेपाल राष्ट्र ब्याङ्कको सहायक निर्देशक पदको लागि इलिजिबल हुनुहुन्छ। भनेपछि मास्टर्स पास गरेको र महिलाको हकमा 40 वर्ष ननागेको र पुरुषको हकमा 35 वर्ष ननागेको नेपाली नागरिक चाहिँ यसको लागि इलिजिबल हुने भयो। र परीक्षाको किसिममा तपाईहरुलाई पूर्व योग्यता परीक्षा भनेर तपाईहरुलाई मल्टिपल चोइस क्वेसन्सबाट तपाईहरुको पूर्व योग्यता जुन मेजर गरिन्छ र त्यस पश्चात तपाईहरुलाई विषयगततर्फ लिखित परीक्षा हुन्छ र पूर्व योग्यता परीक्षा पास गरिसके पश्चात विषयगततर्फको लिखित परीक्षा दिन पाउनुहुन्छ र त्यो पनि पास गरिसके पश्चात अन्तर्वार्ताको माध्यमबाट तपाईहरु उत्तीर्ण भइसके पछाडि बल्ल तपाईहरु राष्ट्र ब्याङ्कको जागिर खानको लागि इलिजिबल रहनुहुन्छ है। र पाठ्यक्रम यो राष्ट्र ब्याङ्ककै वेबसाइटमा तपाईहरुलाई उपलब्ध गरिसकेको छ र लिखित परीक्षाको लागि राष्ट्र ब्याङ्कले अहिलेसम्म जुन यो भ्याकेन्सी चाहिँ पब्लिस गरेको छ, तर लिखित परीक्षाको लागि परीक्षा यो मितिमा हुने भनेर तपाईहरुलाई तय गरिसकेको छैन। त्यो कारणले अब परीक्षाका मितिहरू अब छिट्टै हुन्छन् भनेर हामीले चाहिँ मान्नु पर्यो। अब टेन्टेटिभली मङ्सिर पुस अथवा पुस माघतिर यसको परीक्षा हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसैगरी यहाँ कतिपय साथीहरूले धेरै नै जिज्ञासा राख्ने विषय भनेको के हो भने यो जुन राष्ट्र ब्याङ्कको सहायक निर्देशक पदको लागि जागिर खाँदा त्यसमा कति तलब हुन्छ अथवा सेवा सुविधा के हुन्छ भन्ने विषयमा तपाईहरुले जानकारी लिनुपर्छ जस्तो लाग्छ मलाई। र सेवा सुविधाको कुरा गर्दा तपाईहरुलाई मैले स्क्रिनमा देखाइरहेको छु, तपाईहरुले देखिराख्नु भएको छ। यो भर्खर मात्र अहिले रिसेन्ट सेवा सुविधाको विषय मैले प्रस्तुत गरेको छु। यसमा सहायक निर्देशक पदको लागि तलब 50,100 रुपियाँ गरी भत्ता, खाजा खर्च, इन्टरनेट सुविधा गरेर यो सुविधाहरू तपाईहरुलाई तोकिएको छ है। र तपाईहरुको सिलेबस जुन मैले भनिसकेँ, तपाईहरुको परीक्षा पूर्वयोग्यता परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता परीक्षा गरेर 3 चरणमा हुन्छ। पूर्वयोग्यता परीक्षामा तपाईहरुले economics, trade and industry, banking and finance र बेसिक म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स र general knowledge and ICT skills भनेर यो विधाहरूमा तपाईहरुलाई 100 मार्क्सको प्रश्नहरू सोधिन्छ। यो सिलेबसमै तपाईहरुलाई यो खालको फर्म्याटको क्वेसन्सहरू आउँछ भनेर स्याम्पल क्वेसन्सहरू पनि त्यहाँ उपलब्ध गरिएको छ। जुन सिलेबसमा तपाईहरुले डिटेलली हेर्नुभयो भने यसमा 100 नम्बर जुन फुल मार्क्समा तपाईहरुले 40 मार्क्स ल्याउनु भयो भने तपाईहरु लिखित परीक्षाको लागि इलिजिबल हुनुहुन्छ है। र पूर्वयोग्यता जुन यो पूर्वयोग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूको प्राप्ताङ्कको कुनै पनि अङ्क द्वितीय चरणको प्राप्ताङ्कमा जोडिने छैन भनेको तपाईहरु पूर्वयोग्यता परीक्षामा 40 नम्बर ल्याएर उत्तीर्ण हुनुभयो भने तपाईहरुलाई 50 ल्याउने, 60 ल्याउने अथवा 40 ल्याउने विद्यार्थीहरूको लिखित परीक्षा दिने सन्दर्भमा एउटै ऱ्याङ्किङ हुने भयो भनेको तपाईहरु पूर्वयोग्यता परीक्षाको मिनिङ भनेको तपाईहरु खालि इलिजिबल हुनुहुने भयो लिखित परीक्षाको लागि, not more than that. त्यसको कुनै पनि अङ्कहरू लिखित परीक्षामा गएर त्यसको वेटेजहरू जोडिएर लास्टमा चाहिँ तपाईहरुलाई अन्तर्वार्तामा त्यहाँबाट मेजर हुने भन्ने चाहिँ विषय नरहने भयो। जस्तो लोकसेवाका कतिपय इक्जामहरूमा पूर्वयोग्यता परीक्षाका मार्क्सहरू पनि लिखित परीक्षाहरूमा जोडेर एउटा सर्टेन वेटेजमा जोडेर अनि त्यसपछि टोटल मार्क्स निकाल्ने पनि हुन्छ कुनै कुनै परीक्षाका प्रावधानहरू। तर यसमा चाहिँ पूर्वयोग्यता परीक्षामा पास भएपछि त्यहाँ जति अङ्क ल्याएर 40 ल्याएर पास भएपछि त्यहाँ 50 ल्याउने, 60 ल्याउने, 80 90 ल्याउने विद्यार्थी पनि सेम हो, लिखित परीक्षा उहाँहरू दिनको लागि जस्ट इलिजिबल हुनुहुन्छ, त्योभन्दा अरू केही हुँदैन है। र पूर्वयोग्यता परीक्षामा तपाईहरुले गलत उत्तर दिनुभयो, गलत एन्सर, रङ एन्सर दिनुभयो भने त्यसमा 20% मार्क्स चाहिँ तपाईहरुलाई नेगेटिभ मार्किङ चाहिँ हुन जान्छ। र विशेषतः पूर्वयोग्यता परीक्षाको तपाईहरुलाई हामीले तयारी गराउने सन्दर्भमा पूर्वयोग्यता परीक्षाको सेपरेट क्लास, जस्तो पूर्वयोग्यता परीक्षालाई नै भनेर तोकेर तपाईहरुलाई सेपरेटली क्लास चाहिँ गर्ने हामीले प्लानिङ गरेका छैनौँ, किनभने त्यो गर्दा धेरै लेन्दी हुन्छ र तपाईहरुको परीक्षासम्ममा यो कोर्सहरू सकिने हुँदैन। किनभने तपाईहरुले जति पनि पूर्वयोग्यता परीक्षाका विषयवस्तुहरू हेर्नुभयो भने जुन लिखित परीक्षाका विषयवस्तुहरूसँग मिल्दाजुल्दा छन्, except general knowledge and general knowledge मात्रै होइन, त्यो बाहेक तपाईहरुले त्यही विषयवस्तुहरूमा तपाईहरुलाई मल्टिपल चोइस क्वेसन फर्म्याटमा पूर्वयोग्यता परीक्षामा प्रश्नहरू सोध्ने भएको हिसाबले तपाईहरुलाई जस्तो इकोनोमिक्सको जुन लिखित परीक्षा सेकेन्ड फेजको इकोनोमिक्सको पढाइ हुने बेलामा अथवा म्यानेजमेन्टको पढाइ हुने बेलामा अथवा ब्याङ्किङ लजको पढाइ हुने बेलामा, आइसिटीको पढाइ हुने बेलामा अथवा रिसर्चको पढाइ हुने बेलामा नै यो प्रश्न चाहिँ तपाईलाई फर्स्ट फेजमा सोध्न सक्छ है भनेर हामीले चाहिँ अलिकति तपाईँहरूलाई बिउजाइदिने काम गर्छौँ। त्यो हिसाबले चाहिँ तपाईँहरूले आफ्नो तयारीलाई अगाडि बढाउनुहुन्छ है। र यसमा क्वेसन्सहरू परीक्षामा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा सोधिन्छ र पहिलो चरणको लिखित परीक्षामा प्रश्नपत्रहरूको माध्यम यहाँ लेखेकै छ, रेड सर्कल मैले लगाएको छु, पाठ्यक्रमको एउटा अंश मैले तपाईँहरूलाई देखाइरहेको छु। र द्वितीय चरणको लिखित परीक्षामा पनि प्रश्नपत्रहरूको माध्यम नेपाली र अङ्ग्रेजी दुवै हुन्छ भनेर भनिएको छ। यसमा तपाईँहरूले अङ्ग्रेजी र नेपाली दुवै भाषामा चाहिँ तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ अथवा अङ्ग्रेजी नेपाली दुवैबाट पनि दिन सक्नुहुन्छ। आइदर नेपालीबाट मात्रै दिन सक्नुहुन्छ एन्सर, अथवा अङ्ग्रेजीबाट दिन सक्नुहुन्छ, अथवा नेपाली अङ्ग्रेजी दुवै मिक्स गरेर पनि तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। र प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। मैले यो विषय अगाडि नै भनिसकेँ भने वैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेर तपाईँहरूलाई यो भ्याकेन्सीमा यो कुराहरू उल्लेख गरिसकेको छ। र यसमा तपाईँहरूलाई जुन बैंकिङ नियमसँग सम्बन्धित विषयवस्तु पेपर 3 मा रहेको हिसाबले त्यहाँ चाहिँ रहेका नियम कानुनहरू चाहिँ परीक्षाको मितिभन्दा 3 वर्ष के अरे 3 महिना अगाडि संशोधन भएका विषयहरू तपाईँहरूलाई सोधिन सक्छ। त्यो हिसाबले तपाईँहरू अलिकति त्यस्तो खालको यो बिचमा कुनै ऐनहरू अपडेट भयो भने त्यसलाई चाहिँ हामीले तपाईँहरूलाई टाइमली अपडेट गराउने हिसाबले चाहिँ हामीले तयारी गराउँछौँ। र यो राष्ट्र ब्याङ्कको सहायक द्वितीय पदको लागि के अरे सहायक निर्देशक पदको लागि जुन स्वीकृत पाठ्यक्रम चाहिँ 2080 साल भदौको 7 गते राष्ट्र ब्याङ्कले स्वीकृत गरेर आफ्नो वेबसाइटमा अपलोड गरेर राखिएको अवस्था छ। र हामीले तपाईँहरूलाई क्लास गराउने सन्दर्भमा यहाँ धेरै साथीहरूले सोधिराख्नु भएको छ क्लासको टाइमिङ के हो, यो सबै विषयहरू मैले भन्छु। क्लासको माध्यम के रहने भन्ने विषयमा पनि म कुरा गर्छु। माध्यम हाम्रो बेसिकल्ली हामीले तपाईँहरूलाई हामीले इङ्ग्लिसमा अङ्ग्रेजी माध्यममा चाहिँ हामीले डेलिभर गर्छौँ। त्यसमा केही विषयवस्तुहरूमा आवश्यक पर्ने रह्यो भने तपाईँहरूलाई नेपालीमा पनि हामीले नेपालीकरण गरेर तपाईँहरूलाई पढाउनेछौँ। त्यस्तो भयो भने तपाईँहरूले सर यसलाई अलिकति नेपालीमा पनि भनिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको रह्यो भने त्यसमा हामीले नेपालीमा पनि गरौँला। अन्यथा तपाईँहरूलाई हामीले दिने जति पनि ह्यान्ड्स आउट मेटेरियल्सहरू छन् र क्लासको डेलिभरी, अब भाषा त जुन कम्युनिकेटिभ ल्याङ्ग्वेज त के अरे अङ्ग्रेजी नेपाली मिक्स म्याक्स हुने भयो, तर जुन कन्टेन्टहरू तपाईँहरूलाई जति पनि डेलिभर गरिन्छ त्यो चिजहरू अङ्ग्रेजी माध्यमका कन्टेन्टहरू हामीले डेलिभरी गर्छौँ। र यसमा टाइमिङको विषयमा म तपाईँहरूलाई आउँछु र रिसोर्स पर्सनको विषयमा सोधिराख्नु भएको छ। मैले तपाईँहरूलाई तपाईँहरूको यो जुन सहायक निर्देशक पदको परीक्षाको तयारी गराउने सन्दर्भमा जुन सहजीकरण गर्ने फ्याकल्टिजहरूको रूपमा आदरणीय सूर्यनारायण पौडेल सर हुनुहुन्छ। उहाँ हाम्रो फ्याकल्टीको रूपमा इकोनोमिक्स विषयको फ्याकल्टीको रूपमा रहनुहुनेछ। त्यसै गरी आदरणीय डाक्टर सुदीप वाग्ले सर हुनुहुन्छ। त्यसै गरी आदरणीय सर हरिप्रसाद उपाध्याय सर हुनुहुन्छ। त्यसै गरी सिए ध्रुव प्रसाद देवकोटा सर र इन्जिनियर अशोक लामिछाने सर, यो 5जना रिसोर्स पर्सन्सहरूको टिमबाट तपाईँहरूलाई अध्यापन हामीले गराउनेछौँ र तपाईँहरूको तयारी गराउनेछौँ। र धेरै साथीहरूले के सोध्नु भएको छ भने यो अहिले स्टार्ट गरेको तयारी अब धेरै संस्थाहरूमा अहिले हामीले बाहिर बुझ्यौँ, अन्यत्र संस्थाहरूमा बुझ्यौँ भने धेरै संस्थाहरूले अलरेडी स्टार्ट गरिसकेको अवस्था छ र केही संस्थाहरूले अहिले भर्खर मात्र रिसेन्टली यो सहायक निर्देशक पदको तयारी कक्षाहरू सञ्चालन गरेको अवस्था छ। त्यसमा चाहिँ जस्तो कोर्स सकाउने कि नसकाउने, डिफाइन टाइम कति टाइम लाग्छ भन्ने जस्ता विषयवस्तु उहाँहरूले त्यति खासै क्ल्यारिटी तपाईँहरूलाई दिएर अगाडि बढेको जस्तो देखिँदैन, किनभने धेरै ठाउँहरूमा त्यो समस्या छ, विद्यार्थीहरूले हामीलाई त्यो खालको फिडब्याक दिनुभएको छ। त्यही भएर हामीसँग के छ भने 5जना रिसोर्स पर्सनको टिम भइसके पछाडि अब तपाईँहरूको इक्जामको सेड्युल त हामीलाई आउन बाँकी नै छ। यसलाई अहिले हामीले कम्तीमा 3 महिनामा चाहिँ हामीले तपाईँहरूको यो कोर्सलाई ऱ्यापअप गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी त्यो प्लानिङमा अगाडि बढेका छौँ। र त्यसमा तपाईँहरूलाई अब जुन भोलिदेखि नियमित क्लास हुने सन्दर्भमा तपाईँहरूलाई भोलिदेखि 1.5 घन्टाको एक हप्तासम्म चाहिँ 1.5 घन्टाको पिरियड हामीले प्लान गरेका छौँ भने त्यस पश्चात दिनमा 2 पिरियड, 1.5-1.5 घन्टाको 2 पिरियड र भोलि इक्जाम एकदमै भेरी सुन इक्जाम हुने अवस्था रह्यो भने तपाईँहरूलाई अरू सरहरूको पनि बिहानमा अथवा बेलुकामा गरेर त्यसरी हामी म्यानेज गरेर तपाईँहरूलाई इक्जाम अगाडि एटलिस्ट कोर्स ऱ्यापअप गर्ने प्लानिङमा हामी रहेका छौँ है। र तपाईँहरूलाई इकोनोमिक्सको सब्जेक्ट म्याटरमा जुन तपाईँहरूलाई सहजीकरण गर्नको लागि आदरणीय सूर्यनारायण पौडेल सर तपाईँहरूमाझ रहनुहुनेछ। उहाँ विगत 30 वर्षदेखिको एउटा इकोनोमिक्स विषयमा एउटा जुन फेसिलिटेटरको अथवा टिचरको रूपमा उहाँको जुन एक्सपिरियन्स रहेको छ र उहाँले त्रिभुवन विश्वविद्यालय अन्तर्गत इकोनोमिक्स डिपार्टमेन्टको इकोनोमिक्स एन्ड पपुलेसन स्टडिज भन्ने डिपार्टमेन्टमा डिपार्टमेन्ट हेडको रूपमा पनि लामो समय उहाँको एउटा काम गरेको अनुभव ले गर्दा पक्कै पनि र उहाँको यो जुन ब्याङ्किङसँग रिलेटेड आर्टिकल्सहरू र ब्याङ्किङमा एउटा डिरेक्टली अथवा इन्डिरेक्टली एउटा भनौँ न कन्सल्टेन्सी टाइपको कामहरू यो इकोनोमिक्ससँग विषयसँग सम्बन्धित विधाहरूमा उहाँले आफ्नो एउटा एक्सपिरियन्स रहेको हिसाबले र तपाईँहरू जस्तै विद्यार्थीहरूलाई सहजीकरण गर्ने चाहिँ लामो समयको एउटा अनुभव रहेको हिसाबले तपाईँहरूलाई उहाँले यो अवधिभर तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। र यसमा विशेषतः उहाँले इकोनोमिक्सको पार्टहरू तपाईँहरूको सिलेबसमा हेर्ने हो भने करिब करिब जुन म्यानेजरियल इकोनोमिक्स सहितको चाहिँ हेर्ने हो भने 300 मार्क्सको विषयवस्तुमा 125 मार्क्स जति इकोनोमिक्सको पोर्सन छ जस्तो मलाई लागेको छ। मैले टेन्टेटिभ कुरा गर्दैछु। 100 मार्क्स त तपाईँहरूको फर्स्ट पेपर त टोटल इकोनोमिक्स नै हो। सेकेन्ड पेपरमा पनि 25 20 to 25 I think त्यस्तै अराउन्डमा मार्क्स चाहिँ इकोनोमिक्सकै पोर्सनहरू कभर हुन्छ र उहाँ सरले तपाईँहरूलाई इकोनोमिक्सको पोर्सनहरू अध्यापन गराउनुहुनेछ। मैले अब ढिला नगरिकन आज हामीसँग तिनैजना सरहरू जोडिनु भएको छ, एक्सेप्ट इन्जिनियर अशोक लामिछाने सर चाहिँ आज हामीसँग जोडिनु भएको छैन। उहाँको चाहिँ सर्टन कारणले उहाँ यो हस्पिटलमा आफ्नो मुवाको उपचारको लागि रहनु भएको छ, त्यो कारणले आज जोडिन सक्नु भएन। र अहिले हामीसँग सूर्यनारायण सर जोडिन सक्नु भएको छ। मैले सूर्यनारायण सरलाई स्वागत पनि गरेँ र सूर्यनारायण सरलाई आजको जुन विद्यार्थीहरूलाई ओरिएन्टेसन सेसन भएको हिसाबले आज हामी कन्टेन्टमा जाँदैनौँ। जुन विद्यार्थीहरूको यो सिलेबसमा राष्ट्र ब्याङ्कले निर्दिष्ट गरेको यो सिलेबसमा सरले पढाउने पोर्सन्सहरूमा के के कुराहरू छन् र यसलाई हामीले टेन्टेटिभली कति समयको भनौँ न अन्तरालमा यसलाई कभर गर्ने प्लान गरेका छौँ भन्ने विषयमा सरले चर्चा गर्नुहुनेछ र विद्यार्थीहरूको अरू थप केही जिज्ञासाहरू भयो भने सरले मेटाउनु हुनेछ। र म त्यस पछाडि हामी क्रमशः अरू दुईजना रिसोर्स पर्सनहरूसँग पनि छलफल गर्दै तपाईँहरूलाई फी लगायतका कुराहरू म फेरि फाइनल्ली अपडेट गराउनेछु। यसमा साथीहरू अन्तिमसम्म यो कार्यक्रम अवधिभर रहिदिनु होला, किनभने यो कार्यक्रम एकदम इम्पोर्टेन्ट कार्यक्रम हो। तपाईँहरूले एकदम ऱ्यान्डमली हामीसँग भर्ना गर्ने भन्दा पनि बुझेर, राम्रोसँग बुझेर, यकिन गरेर रिसोर्स पर्सन्सहरूको एउटा एक्सपर्टिज हेरेर र एउटा संस्थाको म्यानेजमेन्टको एक्सपर्टिजहरू सबै कुरालाई निहालेर तपाईँहरूले एडमिसन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँहरू यो कार्यक्रम अवधिभर रहिदिनु होला। म अब ढिला नगरिकन हरि सरलाई, के अरे सूर्य सरलाई म यो प्रोग्राममा इन्भाइट गरेँ। नमस्ते है सर। सूर्य सर नमस्कार।
नमस्कार सर। अब ऋषि सरले तपाईँहरूको सिलेबसको बारेमा त धेरै कुराहरू भनिसक्नुभयो र मेरो छोटो परिचय पनि दिइसक्नुभयो सरले।
क्यामेरा अलिकति त्यो फेसबाट अलि डिस्ट्र्याक्ट भएको छ सर, अलि बाहिर गएको छ, एकपटक हजुरले मिलाउनु पर्ला।
भयो सर अहिले?
होइन, क्यामेराले हजुरको फेस चाहिँ देखाएको छैन। ओके, अब अलि भयो सर। हजुर।
ओके, धेरै कुराहरू भनिसक्नुभयो ऋषि सरले र तपाईँहरूको सिलेबसको बारेमा पनि धेरै चर्चा गरिसक्नुभयो र विशेष गरी हामीले जुन इकोनोमिक्सको कोर्स पढ्छौँ त्यसमा चाहिँ बेसिकली चारवटा च्याप्टरहरू, माइक्रो, म्याक्रो, पब्लिक इकोनोमिक्स र मोनिटरी इकोनोमिक्स, यो चारवटा छ। र त्यसमा डेभलपमेन्ट पनि छ सर, डेभलपमेन्ट इकोनोमिक्स पनि छ। पाँचवटा च्याप्टरहरू भनौँ न, यो पाँचवटा विषयहरू त्यसमा इन्क्लुड गरिएको छ। मैले स्लाइड पनि सेयर गरौँ सर। र यसमा इकोनोमिक्सको सेक्सन एमा चाहिँ हामी 50 मार्क्स जुन छ त्यसमा चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ 20 मार्क्सको रहेको छ। माइक्रो इकोनोमिक्स अन्तर्गत हामीले बेसिकली पाँचवटा च्याप्टरहरू पढ्छौँ। Methodology, theories of demand, theories of production and cost, price and output determination under various market र थ्योरिज अफ डिस्ट्रिब्युसन पढ्छौँ। र अर्को 15 मार्क्सको डेभलपमेन्ट इकोनोमिक्स रहेको छ र यसमा पनि 6वटा च्याप्टरहरू रहेका छन्, सानो सानो च्याप्टरहरू। र यो हामी पढ्दाखेरि डेभलपमेन्ट इकोनोमिक्समा चाहिँ अलिकति नेप्लिज इकोनोमिक्सको इस्युजहरूलाई रिलेटेड गराएर हामी यसमा पढ्छौँ।
हाम्रो चाहिँ डेभलपिङ कन्ट्रिजहरूको क्यारेक्टरिस्टिक्स कस्तो छ हैन, त्यसपछि गएर पोभर्टीको कुराहरू, इनइक्वालिटीको कुराहरू, डेभलपमेन्ट पोलिसीका कुराहरू, हाम्रो डेभलपमेन्ट प्लान, हामी कुन अहिले प्लानिङ अन्तर्गत छौँ, विगतको प्लानमा के के कुराहरू भयो, त्यस्तै पोलिसी इस्युज इन डेभलपमेन्ट के के हुन् र नेप्लिज कन्टेक्स्टमा डेभलपमेन्टको रोल के छ, रेमिटेन्सले, ट्रेड डेफिसिटहरू जुन छ, यी कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। आज म जस्ट इन्ट्रोडक्सन मात्रै गर्दैछु तपाईँहरूलाई। पब्लिक इकोनोमिक्स यो 15 मार्क्सको रहेको छ र यसमा बेसिकल्ली गभर्मेन्टको रेभेन्यू र एक्सपेन्डिचर साइडको जुन हामी स्टडी गर्छौँ त्यसलाई पब्लिक इकोनोमिक्स भनेर भनिन्छ। कतिपयले पढेर पनि आउनुभएको होला। यसमा बेसिकल्ली रोल अफ गभर्मेन्ट र बजेट इन इकोनोमी, बजेटको इन्स्ट्रुमेन्ट्सहरू के के हो, थ्योरिजहरू के के छन् गभर्मेन्ट एक्सपेन्डिचर रेभेन्यूको, revenue policy, revenue structure in Nepal, यो कुराहरू हामी डिस्कसन गर्नेछौँ। त्यस्तै पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्टको समस्या, रेभेन्यू मोबिलाइजेसन यसको समस्या, fiscal deficit, foreign aid, fiscal पोलिसीहरू हामी पब्लिक इकोनोमिक्स अन्तर्गत पढ्छौँ। र सेकेन्ड पार्टमा 50 मार्क्स चाहिँ म्याक्रो इकोनोमिक्स छ। यसरी ओभरअल इकोनोमिक्सलाई दुईवटा भागमा राखिएको छ, एउटा माइक्रो र एउटा म्याक्रो। म्याक्रो अन्तर्गत हामीले 20 मार्क्समा चाहिँ नेसनल इन्कम अकाउन्टिङको कुराहरू, यसमा जिडिपी, जिएनपीको भेरियस कन्सेप्टहरू हामीले पढ्छौँ र यसको मेथड्स अफ मेजरमेन्टको कुराहरू अनि प्रोब्लम्सहरू के के छ भन्ने कुराहरू पनि हामी पढ्छौँ। र त्यसपछि गएर आइएसएलएम मोडल पढ्छौँ हामी। यसमा यो IS भनेको गुड्स मार्केट इक्विलिब्रियमलाई जनाउँछ, एलएम भनेको मनी मार्केट इक्विलिब्रियमलाई जनाउँछ। यो दुइटै कुरालाई कम्बाइन गर्यो भने जनरल इक्विलिब्रियम हुन्छ। त्यो जनरल इक्विलिब्रियम कसरी हुन्छ भन्ने कुरा हामी हेर्छौँ। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्टको रूपमा लिइन्छ यसलाई, आइएसएलएमलाई, विशेष गरी राष्ट्र ब्याङ्ककोमा प्रायः आउने क्वेसन मध्येमा यो पर्छ। त्यस्तै थ्योरिज अफ कन्जम्सनमा र सेभिङमा विभिन्न थ्योरिजहरू छन्, absolute income hypothesis, related income hypothesis, life cycle hypothesis, permanent income hypothesis, rational and adaptive expectation, यी कुराहरू पनि हामी हेर्नेछौँ। त्यस्तै consumption under uncertainty and risk छ, यसमा इन्टरटेम्पोरल चोइस छ, यो कन्ज्युमर बिहेभियरसँग रिलेटेड छ। यसमा न्युम्यान र मोर्गानस्टर्नको थ्योरी हामी अध्ययन गर्नेछौँ। र ग्रोथ भर्सेस स्टेबलाइजेसन पोलिसिजहरूमा आइएमएफ एप्रोच स्टेबलाइजेसन के हो, रोल अफ म्याक्रो इकोनोमिक पोलिसिजहरू के छ भन्ने कुराहरूको बारेमा पनि हामी डिस्कसन गर्नेछौँ। र फिफ्थमा चाहिँ हामी मोनिटरी इकोनोमिक्स, यो चाहिँ हाम्रो लागि ज्यादै इम्पोर्टेन्ट छ। मोनिटरी इकोनोमिक्स 15 मार्क्स आउँछ क्वेसन। यसमा theories of money demand, quantity थ्योरीदेखि लिएर किन्सियन थ्योरी, पोर्टफोलियो थ्योरीहरू हामी डिस्कसन गर्नेछौँ। त्यस्तै मनी सप्लाईमा यसको डेफिनेसनहरू, फ्याक्टर एफेक्टिङ मनी सप्लाईहरू, हाई पावर्ड मनीको कुराहरू, मनी मल्टिप्लायरको कुराहरू पनि हामी यसमा डिस्कसन गर्नेछौँ। त्यस्तै मनी एन्ड इन्ट्रेस्ट रेट छ अर्को च्याप्टर। यसमा इन्ट्रेस्ट रेटको डिटर्मिनेसन कसरी हुन्छ भन्ने कुराहरू हामी यसमा हेर्नेछौँ। र यसमा Taylor rule of determinant interest rates भन्ने छ, त्यसलाई विशेष गरी फोकस गर्नेछौँ हामीले। र नेपालको मोनिटरी पोलिसी कस्तो छ, यसको अब्जेक्टिभहरू के के छ, यसको टार्गेटहरू के के हो, टुल्सहरू के के छन्, रोल अफ राष्ट्र ब्याङ्क मोनिटरी एन्ड फाइनेन्सियल स्टेबिलिटीमा के छ, अल्टरनेटिभ मोनिटरी फ्रेमवर्कहरू के के छन् भन्ने कुराहरू पनि पढ्छौँ। र फाइनल्ली हामीले इन्फ्लेसन, इन्फ्लेसन भनेको महँगी हो, यसको बारेमा यसको कन्सेप्टहरू, क्लासिकल भ्युजहरू, किन्सियन मोडर्न एप्रोचहरू र trade off between inflation and unemployment, यो जुन फिलिप भन्ने इकोनोमिस्टले प्रपाउन्ड गरेको हो, फिलिप कर्भ भन्ने, त्यो पनि ज्यादा इम्पोर्टेन्ट कुरा छ, यसलाई पनि हामी हेर्नेछौँ। र लास्टमा स्टेबलाइजेसन थ्रु मोनिटरी पोलिसी कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामी यसमा डिस्कसन गर्नेछौँ। बेसिकल्ली इन्टरनेसनल इकोनोमिक्स पनि 15 मार्क्स राखेको छ। यसमा इन्टरनेसनल ट्रेडको थ्योरिजहरू र इन्भेस्टमेन्ट थ्योरिजहरू हामी क्लासिकल टु मोडर्नसम्म पढ्छौँ। त्यस्तै ब्यालेन्स अफ पेमेन्टको कुराहरू, फरेन एक्सचेन्ज रेट डिटर्मिनेसन थ्योरिजहरू, त्यसको बेसिकली यसमा फ्री र फ्लेक्सिबल एक्सचेन्ज रेट हुन्छ, पेग सिस्टम हुन्छ, जस्तो हाम्रो नेपालको पेग सिस्टम छ, त्यसको बारेमा पनि हामी डिटेलमा डिस्कसन गर्नेछौँ। त्यस्तै रिजनल इकोनोमिक कोअपरेसन्सहरू, जस्तो नेपाल र नेपालको पेरिफेरीमा रहेको हाम्रो इकोनोमीहरू के छ त भनेर हामी सार्क कन्ट्रिजहरू, एसियनको, युरोपियन युनियनको अनि बिमस्टेकहरूको बारेमा पनि हामी केही कुराहरू गर्नेछौँ।
र नेपाल डब्लुटिओको मेम्बर भइसकेको हुनाले डब्लुटिओ भनेको के हो, वर्ल्ड ट्रेड अर्गनाइजेसन, यसको अब्जेक्टिभहरू के छ, स्ट्रक्चर कस्तो छ, यसको कमिटमेन्टहरू के के छ, यसले के के एचिभमेन्ट गर्यो भन्ने कुराहरू पनि हामी पढ्नेछौँ। र नेपाल फरेन ट्रेड पोलिसी छ, यसमा नेपालको बाइलेटरल र मल्टिलेटरल, बाइलेटरल भनेको द्विपक्षीय, जस्तो नेपाल र इन्डियाको भयो, नेपाल र चाइनाको होला अरू देशसँग। मल्टिलेटरल भनेको बहुपक्षीय व्यापारका कुराहरू, एग्रिमेन्टका कुराहरू, स्ट्राटेजिसहरू, इस्युजहरू, नेपालको ट्रेड प्रिफरेन्स कस्तो छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको करेन्ट स्टाटस कस्तो छ, यसका डिटर्मिनान्ट्सहरू के के छन्, फ्युचर प्रोस्पेक्ट्स के छ नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको, नेप्लिज कन्टेक्स्टमा यी कुराहरूको बारेमा हामी डिस्कसन गर्नेछौँ। र क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी, यसको रिलेभेन्सी र यसको इम्प्याक्टको बारेमा पनि हामीले छलफल गर्नेछौँ। यो चाहिँ तपाईँहरूको बेसिकल्ली इकोनोमिक्स अन्तर्गतको छवटा ब्रोड हेडिङहरू भयो। यो छवटा ब्रोड हेडिङहरूलाई हेर्दाखेरि सबभन्दा बढी वेटेज केमा छ त भन्दाखेरि तपाईँको माइक्रो इकोनोमिक्सको 20 मार्क्स छ है, 20 मार्क्स छ। यो धेरै जसो ब्याचलर र डिग्री लेभलको कोर्सहरूसँग रिलेटेड छ यो। र मैले अघि नै सरले भने जस्तै बेसिकली मैले माइक्रो, म्याक्रो, मोनिटरी र पब्लिक फाइनेन्स विशेष गरी मास्टर र एमबिएस लेभलमै पढाएको पनि 30 वर्ष भइसक्यो र बिबिए प्रोग्रामहरूमा पनि पढाएको मैले लगभग 20 वर्षभन्दा बढी भइसक्यो, पोखरा युनिभर्सिटी अथवा टियुको सबै कलेजहरूको। त्यस कारणले टेक्स्ट म्याटरमा तपाईँहरूलाई हामीले आवश्यक चाहिने कुराहरू डिस्कसन गर्नेछौँ र यसमा डिटेलमा इन डेप्थमा जाने कुरा विद्यार्थीहरूको रहन्छ। तर यहाँ चाहिँ के हो भने एकदम ट्रिकी खालको क्वेसनहरू सोध्छ तपाईँहरूले, धेरै लेन्दी खालको कलेज लेभलमा लेख्ने एन्सरहरूभन्दा बेसिक कुराहरू हामीले जान्नुपर्ने हुन्छ र त्यसलाई त टु the point हामीले व्याख्या गर्न सक्नुपर्ने हुन्छ इकोनोमिक्समा। र यसमा फिगरहरू पनि आउँछ होइन, फिगरहरूलाई अब हामी कसरी फेसिलिटेट गर्ने होइन, फिगरहरू भएको कुरा नै तपाईँहरूलाई पावर पोइन्टमा देखाएर पढाउँदा सजिलै बुझ्नुभयो भने त्यो सहज हुन्छ, नत्र त्यसको स्टेप वाइज बनाउनु पर्यो भने अलिकति त्यसको लागि हामीले टुल्सहरू पनि युज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पछि हामी आन्तरिक रूपबाट पनि छलफल गरौँला सरहरूसँग रहेर। र डेभलपमेन्ट इकोनोमिक्स चाहिँ अब यो चाहिँ 15 मार्क्सको छ। डेभलपमेन्ट इकोनोमिक्सहरू यो न्यू ब्रान्च अफ इकोनोमिक्स हो, आफ्टर 1950s पछि चाहिँ यसको सुरुवात भएको हो र बेसिकली हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजसँग रिलेटेड छ। आज वर्ल्ड चाहिँ डेभलपमेन्टको दृष्टिकोणले एउटा डेभलप्ड इकोनोमी छ, एउटा अन्डर डेभलप्ड इकोनोमी छ अथवा डेभलपिङ इकोनोमी छ। अब त्यो डेभलपिङ इकोनोमिक्सहरूको इस्युजहरू के के छन् त, फन्डामेन्टल इस्युजहरू किन छन् त, why they are poor, why their per capita income is very low होइन, how to increase the living standard of the people of the developing countries like Nepal, यस्तो कुराहरूको बारेमा हामी यसमा छलफल गर्नेछौँ। त्यस्तै यो पब्लिक इकोनोमिक्स अहिले मैले भनिहालेँ, गभर्मेन्टको रेभेन्यू र एक्सपेन्डिचरसँग रिलेटेड कुराहरू यसमा पर्छ। यसमा पनि बेसिकल्ली हामीलाई जुन राष्ट्र ब्याङ्कसँग रिलेटेड जति इम्पोर्टेन्ट कुराहरू छ त्यो मात्रै टपिक्समा राखेको छ, त्यति डिटेलमा चाहिँ छैन। र इकोनोमिक्सको विभिन्न ब्रान्चहरू छ होइन। अब तपाईँहरूले कतिले इकोनोमिक्स पढेर आउनु भएको छ होइन। इकोनोमिक्स भनेको एउटा इम्पोर्टेन्ट सब्जेक्ट हो, यसलाई सेकेन्ड फिजिक्स पनि भनेर भनिन्छ। इकोनोमिक्सलाई हामीले प्लस टूदेखि लिएर मास्टर डिग्रीसम्म पढ्दाखेरि उस्तै उस्तै टपिक्सहरू उही उही कुराहरू जस्तो लाग्छ, तर त्यो लेभल अनुसार हामीले के गर्नुपर्छ त भन्दा फरक फरक कुराहरू लेख्न सक्नुपर्छ होइन। मैले भन्ने गर्छु, जस्तो सिनेमा हेर्दाखेरि के हुन्छ भने हामीलाई 3 घन्टा लाग्छ, तर त्यही कुरालाई हामीले साथीहरूलाई कहानी सुनाउँदाखेरि 5 मिनटमा पनि सुनाउन सक्छौँ। एउटा लामो यात्रामा हामी छौँ भने त्यसलाई 5-7 घन्टा लगाएर पनि त्यही कहानीको बारेमा डिस्कसन गर्न सक्छौँ। मैले यहाँ भन्न खोजेको कुरा के भने हामीले नलेज चाहिँ लिनु पर्यो, तर त्यो कस्तो खालको क्वेसनमा आउँछ त, अब्जेक्टिभ क्वेसनमा आउन पनि सक्छ, सर्ट क्वेसनमा आउन पनि सक्छ, लङ क्वेसनमा पनि आउन सक्छ। त्यो किसिमले हामीले ट्रिक चाहिँ लगाएर एन्सरहरू दिनुपर्ने हुन्छ यसको लागि। अब सेकेन्ड पार्टमा यसमा यदि म्यानेजरियल इकोनोमिक्स पनि मैले पढाउनु पर्यो भने अब सरले म्यानेजमेन्ट पढाउने सरले तपाईँले लिँदा राम्रो हुन्छ। अब तपाईँ एमबिएसको पनि क्लास लिइसकेको एक्सपिरियन्स भएको हुनाले सरले नै लिनुभयो भने यो धेरै राम्रो हुन्छ मैले भन्दा भन्नुभएको छ। यदि यो पनि मैले लिनु पर्यो भने यो 25 मार्क्स पनि थपिन आउँछ मलाई र 125 नम्बरको इकोनोमिक्सको ओभरअल क्लासहरू मैले लिनेछु।
र यसमा अघि नै सरले भनेको जस्तो पढाउँदाखेरि हामी दुइटै ल्याङ्ग्वेजहरू युज गर्नेछौँ, इङ्ग्लिस नेपाली दुइटै। तर हामी जति पनि रिटन डकुमेन्टहरू हुन्छ त्यो इङ्ग्लिसमा मात्रै हुन्छ। र तपाईँहरूलाई केही समस्या पर्यो, केही पर्टिकुलर कुराहरू बुझिएन भने तपाईँहरूले चाहिँ हामीसँग कुनै रिक्वेस्ट गर्नुभयो, सर यो चाहिँ टपिक्सलाई अलिकति नेपालीमा पनि एक्सप्लेन गरिदिनु पर्यो अथवा नोट जस्तो केही भन्नुभयो भने त्यो कुरा पनि हामी उपलब्ध गराउन सक्छौँ। र रिफरेन्सको लागि मार्केटमा धेरै बुकहरू एभाइलेबल छन् र यो विभिन्न राष्ट्र ब्याङ्कको तयारी किताब भनेर विभिन्न उसले निकालेको पनि हुन्छ। तर बेसिकल्ली तपाईँहरूले केलाई फोकस गर्नुपर्छ भने त्यो किताबको साथसाथै बेस बुकलाई नै फोकस गर्नुपर्ने हुन्छ, चाहे त्यो माइक्रो इकोनोमिक्सको होस्, चाहे म्याक्रोको होस्, होइन। बेसिकल्ली मास्टर लेभलको किताबहरू, त्यो किताबहरूलाई तपाईँहरूले आफ्नो कलेजहरूमा अथवा लाइब्रेरीमा छ भने अथवा घरमै पनि इकोनोमिक्स पढ्नु भएको होला, म्यानेजमेन्ट पढ्नु भएको होला, कतिपय किताबहरू तपाईँहरूसँग पनि होला, त्यो किताबहरू पनि हेर्ने बानी गर्नुभयो भने त्यसमा हामी डेप्थमा पुग्न सक्छौँ र सानो सानो कुराहरू पनि हामीलाई क्वेसन आयो भने हामी क्वेसन त्यसलाई सजिलैसँग हल गर्न सक्छौँ भन्ने मलाई लागेको छ। अब आज इन्ट्रोडक्टरी क्लास भएको हुनाले साथीहरूसँग अब हामी कुन फर्मेटमा जाने, के गर्ने भन्ने कुराहरू चाहिँ अफिसियल्ली ओटिसबाटै सरहरूले भन्नुहुनेछ तपाईँहरूलाई। हामीले चाहिँ तपाईँहरूलाई टेक्स्टमा अथवा सिलेबसमा मात्रै तपाईँहरूसँग हामी डिस्कसन गर्नेछौँ। अरू सबै कुराहरू चाहिँ तपाईँहरूले अफिसियल्ली नै कुराहरू गर्नुहोला। अफिसियल्ली सरहरूले जे कुराहरू भन्नुहुन्छ टाइम टेबलको कुराहरू र अब तपाईँहरूको बिचमा समय कति रहन्छ त्यो कुरा चाहिँ यसमा इम्पोर्टेन्ट कुरा हुन्छ। जस्तो यहाँ 100 मार्क्स भनेर राखेको जुन इकोनोमिक्सको पार्ट 1 र पेपर 1 जुन छ, माइक्रो र म्याक्रो गरेर यो मात्रै पढ्न पनि हामीलाई एटलिस्ट 100 डेज चाहिन्छ, भनेको 100 घन्टा कम्तीमा पढाउनु पर्ने हुन्छ। त्यति टाइम नभइकन हामी यो कोर्स चाहिँ कभर गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अब हामीसँग समय कति रहन्छ तपाईँहरूको तयारीको लागि, होइन, अब राष्ट्र ब्याङ्कले इक्जाम कहिले गर्छ त्यो कुरामा पनि डिपेन्ड गर्छ। अब हाम्रो इन जनरल टार्गेट चाहिँ अहिले सरले 3 महिना भन्नुभयो, 30 त्यहाँ 90 दिन। त्यसमा अलि मुस्किल मुस्किल पर्ला। अरू सरहरूको त अब छोटो छ, कसैले 50 नम्बरको पढाउनुहुन्छ, कसैले 100 नम्बर, 100मा पनि 75 पढाउनु पर्ने हुनसक्छ। तर मैले यदि 125 नम्बरकै पढाउनु पर्यो भने मलाई मात्रै 125 दिन अथवा 125वटा क्लासहरू चाहिन सक्छ। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। अरू कुराहरू अब के गरौँ सर, आज हामी इन्ट्रोडक्सन कुराहरू गरौँ कि अरू केही कुराहरू?
हुन्छ सर, म हुन्छ, ठिक छ सर। आज हाम्रो के अरे ओरिएन्टेसन सेसन भएको हिसाबले आज हामी कन्टेन्टमा इन डिटेल जाँदैनौँ। त्यो कारण सरसँग केही विद्यार्थीहरूका जिज्ञासाहरू रहे भने हामी फेरि ह्यान्ड राइज गर्नुहोला विद्यार्थीहरूले, अथवा च्याटमा मेन्सन गर्नुहोला सरलाई।
हजुर।
सर छुट्टिनुभन्दा अगाडि सरसँग केही सोध्नुपर्ने छ भने तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ है, च्याटमा लेख्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा सरले हेर्नुहुनेछ च्याट मार्फत। अन्यथा सरलाई हामी बिदा गर्नेछौँ। तपाईँहरूको केही जिज्ञासा सरसँग रह्यो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ है। र सरले भनि पनि सक्नुभयो तपाईँहरूले टेन्टेटिभली कति लाग्छ भन्ने सन्दर्भमा एकैजना रिसोर्स पर्सनले पढाउने हो भने त यो कम्तीमा पनि 6 देखि 8 महिना लाग्छ। एकैजना रिसोर्स पर्सनले दिनमा 1.5 घन्टा 2 घन्टाभन्दा बढी क्लास लिने सम्भव हुँदैन, एउटै क्लास कन्टिन्यू तपाईँहरूलाई पनि बोरिङ हुन्छ, प्लस रिसोर्स पर्सनहरूको पनि टाइम मिल्ने हुँदैन। यहाँ त हामी 5जना रिसोर्स पर्सन भएको हिसाबले तपाईँहरूलाई अहिले हामी फर्स्ट फेजमा 7 दिन तपाईँहरूलाई जस्ट 1.5 घन्टा मात्रै क्लास गर्छौँ। 7 दिन पछाडि तपाईँहरूको एडमिसन सबै हामीले लिइसके पश्चात हामीले क्लासलाई अलिकति स्पिड अप गर्छौँ र त्यसमा तपाईँहरूलाई दिनको दुईवटा पिरियड चाहिँ हामीले लिएर जान्छौँ। र त्यसमा तपाईँहरूको त्यो बिचमा राष्ट्र ब्याङ्कको नोटिस आयो, इक्जाम यो बेला हुने भयो भन्ने हिसाबमा एटलिस्ट 3 महिनाभन्दा छिट्टै परीक्षाको मिति तय गरियो भने तपाईँहरूलाई बिहानमा पनि जस्तो लको क्लास अथवा आइसिटीको क्लासलाई बिहानमा राखेर हामीले बेलुकामा फेरि तपाईँहरूलाई जुन इकोनोमिक्सको, म्यानेजमेन्टको, रिसर्चको क्लासहरू राखेर तपाईँहरूलाई हामीले छिट्टो रूपमा चाहिँ क्लासलाई ऱ्यापअप गर्ने चाहिँ ट्राई गर्नेछौँ र गर्छौँ पनि, किनभने यसमा हामी एकैजना रिसोर्स पर्सनको टिम छैनौँ हामी, र सबैजनाले आफ्नो पोर्सनमा एउटा कमिटमेन्टका साथ हामीले काम गरेका छौँ। र तपाईँहरूले यो कुरामा चाहिँ अलिकति आफूलाई विश्वस्त गर्नुभयो भने चाहिँ यो मैले भनिहालेँ, एकैजना रिसोर्स पर्सनले पढाउने हो भने यो कोर्स भनेको 6 देखि 8 महिना लाग्ने खालको कोर्स रहेको छ। त्यो कारणले तपाईँहरूले यो बुझ्नु पऱ्यो कि हामीसँग रिसोर्स पर्सनहरूको राम्रो टिम छ र they all are committed to complete the course before exam र तपाईँहरूलाई हामीले यो इक्जाम अगाडि चाहिँ ऱ्यापअप गर्नेछौँ है। र सरको लागि यहाँ साथीहरूले केही क्वेसन्सहरू पनि सोध्नु भएको छ जस्तो लाग्यो। फी कति छ भन्नुभएको छ, यो म तपाईँहरूलाई लास्टमा भन्छु। नोटहरू पाउँछौँ भन्नुभएको छ, नोटहरू तपाईँहरूलाई ह्यान्ड्स आउट मेटेरियल्सहरू पाउनुहुन्छ। इक्जाम त तिहार लगत्तै हुने कुरा छ, कोर्स कम्प्लिट हुन्छ त भन्नुभएको छ। तिहार लगत्तै अब हामीले यसमा जुन बिदाको समयमा तपाईँहरूलाई भनिहालेँ नि मैले, इक्जामको नोटिस आए पछाडि तपाईँहरूलाई 1.5-2 महिना जतिको टेन्टेटिभ टाइम अगाडि नोटिस आयो भने यसलाई हामीले इक्जाम अगाडि चाहिँ तपाईँहरूलाई ऱ्यापअप गर्ने गरी नै हामी क्लास गर्छौँ। त्यो प्रेसर चाहिँ तपाईँहरूले थेकिदिनु पऱ्यो, अन्यथा हामीलाई क्लास गर्नलाई केही पनि समस्या छैन। तपाईँहरू जस्तो रिसोर्स पर्सनको कन्सटेन्टको कारणले, टाइम कन्सटेन्टको कारणले भन्ने छैन। जस्तो बिहानमा हामीले आइसिटी र ब्याङ्किङ लजको क्लास गरेर अथवा रिसर्चको क्लास गरेर बेलुकामा तपाईँलाई इकोनोमिक्स र म्यानेजमेन्टको गर्न सकिन्छ, तर तपाईँहरूले त्यो क्लासको प्रेसर चाहिँ थेक्नु पऱ्यो होइन। त्यो कुरामा चाहिँ तपाईँहरूको सँगको कन्सल्टेसनमा हामीले क्लासेसहरू अगाडि बढाउँछौँ। र अब यो जो साथीहरू अगाडिदेखि नै, अगाडिका वर्षहरूदेखि नै तयारी गरिराख्नु भएको छ, उहाँ साथीहरूलाई अलिकति छिटो सजिलो लाग्न सक्छ। जो साथीहरू नयाँ तयारी गर्दै हुनुहुन्छ उहाँ साथीहरूलाई अलिकति गाह्रो लाग्दिन सक्छ। तपाईँहरू अब राष्ट्र ब्याङ्कको इक्जाम दिने, कम्पिटेटिभ इक्जाम फेस गर्दै हुनुहुन्छ भनेपछि आफूलाई अलिकति आफ्नो रेडिनेस चाहिँ अलि हुनु पऱ्यो, प्रिपेयर्डनेस चाहिँ आफ्नो अलिकति हुनु पऱ्यो। त्यसमा चाहिँ तपाईँहरूले ध्यान पुऱ्याउनु होला। क्लास मर्निङ कि इभिनिङमा? अहिले चाहिँ क्लास बेलुकाको 7 बजे हामीले तय गरेका छौँ। मैले भनिहालेँ, सुरुवाती 7 दिन, सुरुवाती एक हप्ता तपाईँहरूलाई पहिलो एक पिरियड मात्रै हुन्छ 1.5 घन्टाको। त्यस पछाडि तपाईँहरूलाई 7 बजेदेखि नै 10 बजेसम्म तपाईँहरूलाई 1.5-1.5 घन्टा गरेर दुईवटा पिरियड हुन्छ र आवश्यकता अनुसार हामीले बिहानमा पनि क्लासहरू राख्नेछौँ। भनेको मर्निङ के अरे इभिनिङको क्लासलाई हामीले कम गर्दैनौँ कि बिहानमा आवश्यक पऱ्यो भने थप्छौँ है। तपाईँहरूले त्यसरी बुझिदिनु होला। नेपाली मिडियम स्टुडेन्ट हो, मलाई कसरी म्यानेज गर्नुहुन्छ भन्नुभएको छ। यसमा चाहिँ अब डेलिभरीमा तपाईँलाई समस्या नहोला। नेपाली मिडियमको साथीहरूलाई पनि इङ्ग्लिसमा अब बुझ्दै नबुझ्ने भन्ने कुरा भएन, मास्टर्स इकोनोमिक्सबाट गर्नुभयो, म्यानेजमेन्टबाट गर्नुभयो मान्छेहरूले। तर अब कन्टेन्टहरू तपाईँहरूलाई नेपालीमा दिन्छौँ। त्यस्तो एकदम तपाईँहरूलाई भनौँ न इङ्ग्लिसको कन्टेन्ट एकदमै गाह्रो भयो भने त्यसमा आवश्यकता अनुसार सरहरूले सहजीकरण गरिदिनु हुनेछ। यसमा अब टोटल्ली नेपालीमा मेटेरियल्सहरू दिन चाहिँ अलिकति असम्भव नै छ यो छोटो समयमा। सरहरूले जुन जति पनि यो खालको पढाइ चाहिँ अङ्ग्रेजी मिडियममै गरिराखेको भएको हिसाबले तपाईँहरूलाई नेपालीको साथी हुनुहुन्छ भने अब आफ्नो हेर्नु पऱ्यो, आफ्नो कम्पिटेन्सी के छ। मैले चाहिँ सरहरूले यसरी पढाउँदाखेरि पनि मैले ग्र्याब गर्न सक्छु भन्ने छ भने you can join, otherwise you can search for अब एनदर अल्टरनेटिभ होइन। यो कुरा चाहिँ तपाईँले नै ख्याल पुऱ्याउनु पऱ्यो। सरले नै बोथ फिजिकल र अनलाइन क्लास लिने हो भन्नुभएको छ। अहिले हामीले just we are talking about the online classes र यसको फिजिकल क्लासको विषयमा हामीले अहिले कुरा गरेका छैनौँ। र फिजिकल क्लासेसहरू चौथो पाँचौँ तहको चाहिँ ओटिस मार्फत किर्तिपुरको बागबजारमा क्लासेसहरू छन् भने यो जुन सहायक निर्देशक पदको लागि we are offering only the online classes। तपाईँहरूले यो कुरा बुझिदिनु होला। अल कन्टेन्ट स्लाइडमा हुन्छ कि बोर्डमा राइटिङ गरेर हुन्छ भन्नुभएको छ। आवश्यकता अनुसार हुन्छ। अघि नै सरले भन्नुभयो फिगरहरू पढाउनु पऱ्यो, फिगरै तपाईँहरूलाई बुझाउनु पऱ्यो, लेखेरै बुझाउनु पर्ने अवस्था बाहेक तपाईँहरूलाई कन्टेन्टहरू will be delivered through slide। यो कुराको एन्सर मैले यसरी दिएँ। सरहरूले 10 set model question answer पनि थपिदिनु पऱ्यो भन्नुभएको छ। We will try our best। यसमा टपिक वाइज तपाईँहरूलाई एटलिस्ट यस्तो क्वेसन्सहरू तपाईँहरूलाई राष्ट्र ब्याङ्कले सोध्न सक्छ भन्ने हिसाबले चाहिँ हामी चर्चा गरौँ ल। अब अहिले मैले 10 सेट, 5 सेट, 15 सेट भन्ने हिसाबको म कमिटमेन्ट केही पनि गरिनँ, तर तपाईँहरूलाई एटलिस्ट जस्तो म्यानेजरियल इकोनोमिक्स भन्ने 25 मार्क्सको टपिक पढाइसके पश्चात म्यानेजरियल इकोनोमिक्सबाट यो यो पार्टहरू तपाईँहरूले अलिक बढी फोकस गर्नुहोस् है, अथवा यस्तो प्रश्नहरू सोधिन सक्छ भनेर तपाईँहरूलाई अलिकति अल्रामिङ गर्ने कामहरू चाहिँ हाम्रो प्रशिक्षकको टिमले पक्कै गर्नुहुनेछ र गर्छौँ पनि। नोटहरू सुरुमै दिनु पऱ्यो भन्नुभएको छ। नोटहरू सुरुमै अब तपाईँहरूलाई टपिक वाइज हामी ग्रेजुअली दिँदै जान्छौँ। अब डे वानमै सबै नोट दिएपछि त फेरि तपाईँलाई क्लासको जरुरी के होइन, फेरि त्यो कुराहरू रहन्छ। र नोटको आवश्यकता पनि होइन, बजारमा बुक छ्यालब्याल्ती पाइन्छन्, तपाईँले दुईवटा तिनवटा राइटरको बुक पाउनुहुन्छ, त्यो बुक are sufficient कि छैनन् भन्ने कुरा तपाईँले ख्याल पुऱ्याउनु पऱ्यो होइन। र यहाँ नोटको कमी होइन कि, नोटको कमी हुँदै होइन, त्यो तपाईँहरूले के बुझिदिनु पऱ्यो भने नोटको कमी छैन बजारमा, जति पनि अनलाइन खोजे पनि पाइन्छ, मास्टर्स ब्याचलरका बुकहरू रेफर गरे पनि पाइन्छ, यही भनेर बुक बल्कि बुकहरू बजारमा आइसकेका पनि छन्। बुकको अथवा नोटको तपाईँहरूलाई जरुरत हुँदै होइन। यसमा तपाईँहरूलाई वे आउट के हो, ट्रिक के हो, अथवा यसलाई समराइज कसरी गर्ने भन्ने विषयको चाहिँ जरुरी हो। अलिकति तपाईँहरूलाई बाटो देखाउनु पर्ने हो, त्यो बाटो चाहिँ हाम्रो सरहरूले देखाउनु भयो। अघि सरले भन्नुभयो 3 घन्टाको सिनेमालाई मैले तपाईँलाई ब्रिफिङ गर्नु पऱ्यो भने मैले 3 देखि 5 मिनटमा मैले सकाउँछु भने यो भनेको त्यस्तै खालको हो। जुन सरले भनिहाल्नुभयो 125 मार्क्सको जुन इकोनोमिक्स छ इन्क्लुडिङ म्यानेजरियल इकोनोमिक्स, यसमा जुन 3 महिना 4 महिना अथवा राम्रोसँग पढाउने हो भने 6 महिना लाग्ला। यो चिजलाई तपाईँहरूलाई छोटो समयमा जिस्ट कुराहरूको चाहिँ बताइदिने चाहिँ काम हाम्रो प्रशिक्षकहरूको रहन्छ। यो क्लासको जुन इम्पोर्टेन्स र अब्जेक्टिभ पनि त्यही हो जस्तो लाग्छ मलाई। अदरवाइज त तपाईँहरू सबैजना मास्टर्स डिग्री पास गरेर, मास्टर्स डिग्री पढेर होइन आउनुभएको मान्छेहरूलाई अब हामीले त्यो किताबी ज्ञान चाहिँ धेरै दिइराख्नु जरुरी हुन्छ जस्तो चाहिँ लाग्दैन। रेकर्डेड भिडियो पाउनुहुन्छ, जस्तै यो अनलाइन क्लास भइरहँदा ब्याकअप भिडियो चाहिँ ओटिसको एप्लिकेसन मार्फत पढ्न मिल्ने गरी तपाईँहरूलाई रेकर्डेड भिडियो अभाइलेबल हुन्छ। यसमा सेकेन्ड पेपरको सबै टपिक हुन्छ कि के होला भन्नुभएको छ। सेकेन्ड फेजको फर्स्ट, सेकेन्ड र थर्ड पेपर तपाईँहरूलाई इकोनोमिक्स, म्यानेजमेन्ट, यो सबै जुन तिनटै पेपरको तपाईँहरूलाई पढाइ हुन्छ। फर्स्ट पेपरको हकमा चाहिँ हामीले छुट्टै फर्स्ट पेपरको लागि भनेर पढाइ गर्दैनौँ। फर्स्ट पेपरको हकमा चाहिँ तपाईँहरूलाई जुन सेकेन्ड फेजका पेपरहरू जुन पढाउने सन्दर्भमा यो फर्स्ट पेपरमा यो टपिक, यो कुराहरू सोध्न सक्छ है भनेर तपाईँहरूलाई अलिकति बिउजाउने काम चाहिँ हामीले गर्छौँ। तपाईँहरूका धेरै च्याट छन्, म अब ढिला नगरिकन यसमा हाम्रो अर्को रिसोर्स पर्सनको रूपमा रहनुभएको छ डाक्टर सुदीप वाग्ले सर। उहाँ तपाईँहरूलाई म्यानेजमेन्टको फ्याकल्टीको रूपमा रहनुहुनेछ। तपाईँहरूलाई द्वितीय पत्र अन्तर्गत जुन सेकेन्ड फेजको सेकेन्ड पेपर अन्तर्गत तपाईँहरूको म्यानेजमेन्टको पार्टहरू रहेको छ। अघि नै सरले भन्नुभयो म्यानेजरियल इकोनोमिक्सको पार्टमा सम्भवतः सूर्य सरले नै यसलाई कभर गरिदिनुहुन्छ भन्ने हाम्रो जुन सल्लाह भएको छ। र यसमा अरू जति पनि 75 मार्क्स चाहिँ डाक्टर सुदीप वाग्ले सरले के अरे तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। सुदीप वाग्ले सर करिब 20 वर्ष प्लसको एउटा teaching experience, bachelor masters plus तपाईँहरू जस्तै ब्याङ्किङ एक्सपिरियन्सहरूलाई पढाउने एउटा एक खालको अनुभव छ र उहाँ त्रिभुवन विश्वविद्यालयको असिस्टेन्ट प्रोफेसरको रूपमा रहनुहुन्छ र उहाँ फ्याकल्टी अफ म्यानेजमेन्टलाई उहाँले लिड गरिराख्नु भएको छ। र उहाँले तपाईँहरूलाई जुन यो सहायक निर्देशक पदको म्यानेजमेन्ट टपिकहरूमा उहाँले आफ्नो क्लासेसहरू डेलिभर गर्नुहुनेछ। अब म ढिला नगरिकन मैले सुदीप वाग्ले सरलाई मैले प्रोग्राममा निम्त्याएँ। सरलाई स्वागत पनि गरेँ। नमस्कार है सर। सरले छोटोमा आफ्नो जुन सूर्य सरले जस्तै आफ्नो कुराहरू राखिदिनु होला, त्यसपछि म विद्यार्थीहरूको केही जिज्ञासा सरसँग रह्यो भने त्यो कुरा उठाउनेछु र त्यस लगत्तै हामी फेरि म हरि सरतर्फ अगाडि बढ्नेछु है सर। हस्, नमस्ते सर। भिडियो
हजुर सर, नमस्कार। ओके, यहाँहरू सबैलाई सर्वप्रथम नमस्कार। सरले भनिसक्नुभयो। सर्वप्रथम त यो ओटिस ई लर्निङ प्लेटफर्मको हाम्रो ऋषि सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो फिजिकल क्लासबाट हामीले विद्यार्थीहरूलाई एउटा शैक्षिक यात्रा अगाडि बढाउने क्रमको सँगसँगै यो एउटा अफ टाइममा जुन एउटा संयोजन गर्न खोज्नु भएको छ र लगभग हामी सबै कमिटेड भइसकेका छौँ। हामीले यो क्षेत्रमा पनि हामीले आफ्नो ज्ञानलाई डिसिमिनेट गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। यस अर्थमा यो ओटिसलाई म विशेष धन्यवाद दिन्छु र जोडिनु हुने साथीहरूलाई पनि यहाँको सफलताको शुभकामना म अहिले नै यहाँहरूलाई दिन चाहन्छु। हामी कुनै पनि परीक्षा हामीले फर्म भर्छौँ, परीक्षाको तयारी गर्छौँ र हामीले अनि परीक्षा पनि हामी दिन्छौँ। यो हामीले थाहा पाएको कुरा हो। तर सफल को हुन्छ र असफल को हुन्छ भन्ने कुरा हामी त्यसको हामीले आधार हामीले नै तय गर्नुपर्ने हुन्छ। किनभने मेरो आफ्नै अनुभवमा हामीले इनडेप्थ स्टडी हामीले नगर्दासम्म सर्फेसली हामीले अध्ययन गऱ्यौँ भने त्यो परीक्षा फर्म भर्नको लागि मात्रै हामी त्यहाँसम्म मात्रै पुग्छौँ जस्तो लाग्छ मलाई। कि त हामीले होइन यो वर्ष मेरो अनुभव मात्रै हो भन्नु पर्यो, अदरवाइज हामीले लागिसकेपछि अब यतिमा मात्रै हामीले चित्त बुझाउनु पर्छ कि मैले जति कन्ट्रिब्युसन गरेँ त्यो गर्दै गर्दा जति लागे त्यति मभन्दा पनि मेरो साथीले बढी गरेको रहेछ भन्ने सोच्नु पर्यो यदि सफल भइएन भने, र आफ्नो प्रयासलाई हामी निरन्तरता लिएर जानु पर्यो। अब यसै सँगसँगै मैले सानो एउटा यहाँहरूलाई म कोर्स कन्टेन्टमा म जान चाहेँ। अगाडि नै हामीले कुरा गऱ्यौँ, यसको 3 खण्डबाट हामी जान्छौँ। त्यो अन्तर्गत हाम्रो यो पेपर 2 द्वितीय खण्ड भनेको यो व्यवस्थापन, यसको 100 पूर्णाङ्क यसको भार छ र अघि हामी कुरा पनि गऱ्यौँ, यसमा केही पार्ट चाहिँ हामीले म्यानेजमेन्टभित्र पढाइ हुने इकोनोमिक्सको पार्टहरू यसमा जोडिएको हुन्छ, त्यो म्यानेजरियल इकोनोमिक्स भनेर। यहाँहरू जसले म्यानेजमेन्ट बाट मास्टर्स गरेर आउनुभएको छ उहाँहरूले त्यो पढेको पनि हुनुहुन्छ भने जसले इकोनोमिक्सबाट मात्रै मास्टर्स गरेर आउनुभएको छ उहाँहरूले त्यो इकोनोमिक्सलाई म्यानेजमेन्टतिरको पार्ट चाहिँ यहाँहरूको ल्याकिङ रहन सक्छ। र यस अर्थमा हामीले यहाँनिर म एज अ फ्याकल्टी अफ म्यानेजमेन्टको फ्याकल्टी हुँदै गर्दा पनि I did my PhD in management too. यो गर्दै गर्दा पनि मैले मभन्दा पनि अझ हामीले चाहिँ हाम्रो प्यानलिस्ट अर्को सर, हाम्रो आदरणीय सर जो इकोनोमिक्सको विज्ञ हुनुहुन्छ, उहाँसँग हामी गयौँ भने केही कन्टेन्ट चाहिँ त्यो पार्ट लिँदा हुन्छ होला भनेर मेरो उहाँसँग सल्लाह पनि भएको थियो। मैले म्यानेजमेन्टमा कुरा पनि गरेको थिएँ, त्यो अनुसार सरले त्यो सुझाव दिनुभएको हो। यसमा हामी कोर्स कन्टेन्टमा सेक्सन ए र सेक्सन बी गरेर हाम्रो यसरी हाम्रो कोर्स छ। Now section ए 50 मार्क्सको छ, जसमा हामीलाई जेनरल म्यानेजमेन्ट 25 मार्क्स र ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर 25 मार्क्सको हामीलाई प्रश्न र कन्टेन्ट चाहिँ हामीलाई आउने गर्छ भने, त्यस्तै गरी सेक्सन बीमा हामीलाई फाइनेन्सियल इकोनोमिक्स यो 25 मार्क्स र म्यानेजरियल इकोनोमिक्स 25 मार्क्स, यो गरेर हाम्रो कम्प्लिट 100 पूर्णाङ्क हामीले चाहिँ 100 वेटेज चाहिँ हामीले चाहिँ यो द्वितीय खण्डबाट हामीले पढ्छौँ। यहाँ देख्नुभयो होला इकोनोमिक्स दुई ठाउँमा आयो, फाइनेन्सियल इकोनोमिक्स र म्यानेजरियल इकोनोमिक्स। यो फाइनेन्सियल इकोनोमिक्स भनेको हामीले पढेकै जस्तै मनी मार्केट, क्यापिटल मार्केटका कुराहरू, यो म्यानेजमेन्ट र फाइनान्स जसको एक्सपर्टिज छ उहाँले हामी पढाउन सकिन्छ। यस हिसाबले मैले आफ्नो अनुभव यहाँनिर यहाँहरूलाई सेयर गर्दा पनि म म्यानेजमेन्ट र फाइनान्स दुइटै विषय पढाउँदै आएँ। ओके, यो जेनरल म्यानेजमेन्ट भित्र हामीलाई यो सातवटा छवटा युनिटहरू हामीलाई यहाँ छ, जस्तै म्यानेजमेन्ट सिस्टम होइन, starting from the what you mean by management, what are the functions as well as the processes of management, then the evolution, roles and skills, what roles that the managers have and what skills that the managers have, होइन, यो खालको कुराहरू जेनरल म्यानेजमेन्टभित्र हामी पढ्छौँ। Like that the strategic planning भित्र processes and the SWOT analysis and strategy formulation and implementation, यो स्ट्राटेजिक प्लानिङभित्र हामीले यो जेनरल म्यानेजमेन्टमा पढ्छौँ भने अर्को अर्गनाइजेसनल स्ट्रक्चर भन्ने छ, त्यसमा हामीलाई अर्गनाइजेसनल डिजाइन एप्रोचेस यो कुराहरूलाई हामीले फोकस गर्छौँ। अर्गनाइजेसन को डिजाइनहरू फरक फरक स्ट्रक्चरहरू हामीले देख्छौँ। त्यो अर्गनाइजेसनमा अटोक्रेटिक अर्गनाइजेसनल स्ट्रक्चरदेखि लिएर डेमोक्रेटिक अर्गनाइजेसनल स्ट्रक्चरहरू, यो खालको कुराहरू हामीले यसबाट हामीले हेर्छौँ। त्यो बाहेक अरू पनि हामीले यसमा अध्ययन गर्छौँ। यस्तै decision making and problem solving processes भन्छ, जस्तै म्यानेजमेन्टमा whatever the manager does he does only through the decision making भनेर भन्छ। किनभने म्यानेजरले के भन्छ भने he or she have the various alternatives to select the best alternatives, होइन, त्यो अल्टरनेटिभ सेलेक्ट गर्नको लागि उसले चाहिँ प्रब्लम सल्भिङलाई पनि त्यसरी नै गर्छ भन्ने खालको कुराहरू हामी यसमा अध्ययन गर्छौँ। यस्तै गरेर leadership and communication approaches, work groups and communication, like as a अनि हामीलाई मोनिटरिङ, कन्ट्रोल एन्ड क्वालिटी भनेर हामीलाई सिस्टम्स एन्ड टेक्निक्स, यसमा टोटल क्वालिटी म्यानेजमेन्टका कुराहरू, जस्तै त्यो भनेको भने एउटा मात्र पार्टमा हामीले जस्तै मसँग चाहिँ ह्युमन रिसोर्स पर्याप्त मात्रामा छ म र तर मसँग lacking of the physical, financial and infrastructure भने मैले चाहिँ त्यति बेला चाहिँ अर्गनाइजेसनको गोल्सलाई इफेक्टिभ र इफिसियन्ट टाइपमा मैले एचिभ गर्न सक्दिनँ भन्ने खालको कुरा यहाँनिर देखिन्छ। यस अर्थमा टिक्युएमले सबै इन्डिकेटरहरूलाई भेरिफाइड गर्ने र इभ्यालुएट गर्ने कामहरू हामी त्यसको टुल्सहरू यहाँ पढ्छौँ। त्यस्तै गरी हामीलाई अर्को छ, हामीलाई ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने छ। यसमा हामीलाई विशेष गरी human resource functions, designs, HR planning and job एनालाइसिसका कुराहरू हामी यसमा पढ्छौँ। त्यस्तै गरी framework, employee empowerment and capacity building, भित्र हामीले यसको अब्जेक्टिभ्स, प्रोसेसका कुराहरू हामीले यसमा पढ्छौँ। मैले यहाँ अलिक सर्टमा मात्रै यो स्लाइड मैले रेडी गरेको छु, किनभने यहाँहरू सबैसँग जो तयारी गर्दै हुनुहुन्छ उहाँहरूसँग सिलेबस भन्ने कुरा आफैसँग जता जाँदा पनि त्यो सिलेबस चाहिँ फिजिकल अथवा चाहिँ तपाईँको चाहिँ ई कपी मोबाइलमा या यहाँहरूसँग हुनुपर्छ र छ पनि पक्कै। मैले त्यो नभए पनि यहाँहरूसँग हुन्छ भन्ने मेरो त्यो चाहिँ एउटा अजम्सन छ। Like as the motivation and performance, यसमा कम्पन्सेसन, इम्प्लोइ टर्नओभर एन्ड रिटेन्सनका कुराहरू छ। यस्तै पर्फर्मेन्स इभ्यालुएसनमा टेक्निक्स, करियर डेभलपमेन्ट र सँगसँगै हामी employee commitment and productivity, objectives, measurement issues and the major issues in the HR, that the labor relations, contemporary issues, यो कुराहरू पनि हामीले अर्को 25 मार्क्समा हामीले यसमा पढ्छौँ। यस्तै गरी हामी नेक्स्टमा अब हामी अर्को यो फाइनेन्सियल इकोनोमिक्सभित्र हामी फाइनेन्सियल इकोनोमिक्समा हामीले financial system and market, that means the capital market, it means the long term market and money market, short term market, how we manage the liquidity from those market, यो कुराहरूलाई हामीले यहाँनिर क्लियरिफाइड गर्छौँ। यस्तै गरेर हामीले types of financial institutions, that the institution, basically there are the two types of institutions, directly money collected or depository institution and the non-depository institutions, होइन? यसको बारेमा roles, significance, ultimately they contribute in the national economy to enhance the country's economy, wealth, यो कुराहरू कसरी कनेक्सन हुन्छ भन्ने कुरा, हाम्रो यो म्यानेजमेन्टले कसरी कन्ट्रिब्युसन भन्ने कुरा यहाँनिर हामीले पढ्छौँ। यसै financial investment, whether we are in profitable or not, होइन, what is the cost of capital of the particular project भन्ने खालको कुराहरू हामीले how we analyze the project, what are the basic tools, यो कुराहरू यसमा हामीले क्लियरिफाइड गर्छौँ। यस्तै फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा हामीले how we forecast the budget and forecast the if we have the sales increase, then how we forecast the next year's budget, यसलाई कसरी गर्ने अनि के के इन्डिकेटर भयो भने हामीले चाहिँ कम्पनीको स्ट्रेन्थ, विकनेस हामीले मेजरमेन्ट गर्ने भन्ने खालको कुराहरू, त्यो कुराहरू यसमा पढ्छौँ। यस्तै गरेर फाइनेन्सियल स्टेबिलिटीभित्र फाइनेन्सियल क्राइसिस, फाइनेन्सियल सेक्टर रिफर्मका कुराहरू पनि हामीले यसमा पढ्छौँ। लाइक एज म सरस्वती यो कुरा पनि म यहाँनिर जोड्न चाहेँ। म्यानेजरियल इकोनोमिक्समा फेरि स्कोप अफ म्यानेजरियल इकोनोमिक्समा economic analysis, business decision, economics and बिजनेसलाई interlink गर्ने कुराहरू यहाँहरूले यसमा पढ्नुहुन्छ। जस्तै हामीले चाहिँ अब डिमान्ड सप्लाईका कुराहरू रहन्छन् भने बिजनेसमा इन्भेस्टमेन्टको कुरा रहन्छ। इन्भेस्टमेन्ट र डिमान्डलाई कसरी रिलेटेड गर्ने भन्ने कुराहरू यहाँ हामी यहाँ बुझाउने कोसिस गर्छौँ। यस्तै गरी objectives of firm, like as the profit maximization and wealth म्याक्सिमाइजेसनका कुराहरू अनि थ्योरिज अफ कन्ज्युमर, त्यस्तै decision analysis, certainty and uncertainty, होइन, सर्टेन्टी अनसर्टेन्टी, त्यसमा चाहिँ हामीले रिस्कमा चाहिँ कसरी चाहिँ हामीले डिसिजन गर्ने, होइन, if there is the uncertainty condition in business, then the risk will be higher, त्यसमा हामीले कसरी डिसिजन गर्ने भन्ने कुराहरू पनि हामीले यसमा पढ्छौँ भने यस्तै गरेर इकोनोमिक्स अफ अर्गनाइजेसनमा classifying the business cost centers and versus the profit centers, कस्टले के के कुरालाई फोकस गर्छ, प्रफिटले केलाई गर्छ, like as the cost and resource approaches र अनि यो मार्केट रेगुलेसन भनेर हामीले यो कुराहरू पनि हामीले चाहिँ यो म्यानेजरियल इकोनोमिक्सभित्र अल्टिमेटली हामीले 100 मार्क्सको क्वेसनहरू हामीले कन्टेन्ट हामी यसमा पढ्छौँ। र अब मेरो यहाँहरूलाई सुझाव या अनुरोध, मैले अघि सुरुमै पनि मैले भने, हामीले ठ्याक्कै हाम्रो यो राइटिङ मेरो बुझाइमा what are the components of management भन्यो भने हामीले चाहिँ कम्पोनेन्ट्समा planning, organizing, leading, controlling, staffing भनेर मात्रै हामीले लेख्नुभन्दा पनि यदि लेखिसकेपछि यसलाई हामीले इन्टरलिङ्क इन the Nepalese कन्टेक्स्टमा हामीले के चाहिँ गर्न सकिन्छ त, यिनीहरूको इच पार्टको कन्ट्रिब्युसन के छ भन्ने खालको कुरा थोरै एडभान्स लेभलमा हामीलाई चाहिँ पक्कै पनि यो लेभलमा सोधेको हुन्छ। त्यस हिसाबले नै क्वेसनमा मोडालिटीमा एउटा प्रब्लम सल्भिङ क्वेसन भनेर आएको छ।
किनभने अब यो मेरिट बेसमा कम्पिटिटिभ इक्जाम भइसकेपछि हामीले क्वेसनलाई कुन वेबाट हामीले लेख्ने, मैले अघि नै भने लेख्न सबैले लेख्नुहुन्छ होइन, तर अरूको भन्दा उत्कृष्ट गर्नको लागि तपाईँले बेसिक बुक कति फलो गर्नुभयो, हाम्रो जस्तो क्लासहरू कति लिनुभयो र किनभने हामीले भनेका कुराहरू या रेकर्डेड भिडियोहरू मात्रै भए पनि तपाईँले कतिको चाहिँ अफ टाइममा अथवा तपाईँले चाहिँ अन the way पनि तपाईँले सुनेर जानुभयो भन्ने कुराले पक्कै महत्त्व राख्छ जस्तो लाग्छ मलाई। र मैले यहाँलाई यति कुराहरू राखेँ र अब क्लासको सेड्युलमा हाम्रो ओटिसबाट ऋषि सरले जसरी हामीलाई सेड्युल डिजाइन गर्नुहुन्छ, we are committed to assist you all होइन। हामी त्यसलाई चाहिँ हामी एसिस्ट गर्नको लागि हामी रेडी छौँ। यहाँ निश्चिन्त हुनुहोला, हामीले यो होइन कि हामीले, किनभने हामीलाई प्रोफेसनल्ली हामी जुन पेसामा हामी छौँ त्योबाट तपाईँहरू जस्तो व्यक्तिहरू हामीले धेरै उत्पादन गरिसकेका छौँ। त यो व्यक्तिलाई हामीले देशको एउटा राम्रो एउटा चाहिँ इन्स्टिट्युटलाई इस्टाब्लिस गर्न भनेको हाम्रो लागि पनि गौरवको कुरा हो। यस हिसाबले हामी पनि यहाँहरूलाई
सायद सरकोमा केही इन्टरनेटको इस्यु भयो जस्तो लाग्यो। सुदीप सर डिस्कनेक्ट पनि हुनुभएको छ, सायद उहाँकोमा इन्टरनेट इस्यु भयो जस्तो पनि लाग्यो है मलाई। ठिक छ, सरका कुराहरू सरले सकाइसक्नु पनि भएको छ। सरले आफूले जुन फेसिलिटेट गर्ने विषयमा तपाईँहरूलाई मैले यो यो टपिकहरूमा फेसिलिटेट गर्ने हो भनेर राख्नु भएको छ र तपाईँहरूलाई एउटा फिडब्याक अथवा लेसन टाइपमा पनि सरले समराइज गर्ने क्रममा तपाईँहरू सबैजनाले परीक्षामा तयारी पनि गर्नुहुन्छ, परीक्षामा लेख्नु पनि हुन्छ, कपी भर्नुहुन्छ, तर तपाईँहरू त यो अहिलेकै भ्याकेन्सीको कुरा गर्ने हो भने 34 जना जुन सिट सङ्ख्या मागिएको छ, माग गरेको छ, त्यसमा जुन 3000, 4000 out of 3000, 4000 जुन एप्लिकेन्ट मध्येबाट 34 जनामा पर्नु भनेको चान्चुने कुरा होइन। यसमा पक्कै पनि तपाईँहरूको त्यो कपी भर्दै गर्दा त्यो आफ्नो कपीमा के चिजले भरियो भन्ने कुराको चाहिँ म्याटर त्यो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो। अघि सरले भन्दै गर्दा जस्तो तपाईँहरूले पढ्न त पढ्नुभयो, सबै कुरा पढ्नुभयो, म्यानेजमेन्ट भनेर पढ्नुभयो, तर नेप्लिक्स कन्टेक्स्टमा त्यसलाई कसरी भनौँ न तपाईँहरूले ढालेर त्यो एन्सरहरू लेख्नुहुन्छ अथवा प्र्याक्टिकल्ली कसरी कनेक्ट गर्नुहुन्छ केसेसहरूलाई भन्ने कुरामा चाहिँ तपाईँहरूको भनौँ न त्यो जाँचकीले चाहिँ त्यो कुराहरूलाई हेर्ने भएको हिसाबले तपाईँहरूलाई जुन सरहरूले दिने क्लुजहरू, जुन कन्टेन्टहरू, जुन समराइज फर्मेटका कन्टेन्टहरू ती पक्कै पनि एउटा रामबाणको रूपमा भनौँ न साबित हुनेछन् जस्तो मलाई फिल भएको छ। र यो सबैजनाले पढ्नुहुन्छ तयारी गर्ने सन्दर्भमा, तर अलिकति अरूभन्दा फरक भएर कसरी पढ्यो अथवा कसरी प्रेजेन्ट गरियो भन्ने कुराले तपाईँहरू अगाडि आउने अथवा नआउने भन्ने कुरा चाहिँ पक्कै फरक पार्छ। यो मैले सरको कुरालाई अलिकति न्यारेट गर्दै अब म नेक्स्ट रिसोर्स पर्सनको रूपमा रहनुभएका, सुन्न मिल्छ है, यो रेकर्डेड ओरिएन्टेसन क्लासको रेकर्ड सुन्न मिल्छ भन्नुभएको छ। यो रेकर्डेड यो जुन ओरिएन्टेसन क्लास हाम्रो ओटिसको फेसबुक पेज OTTISH Facebook पेजमा पनि तपाईँहरूले गएर हेर्नुभयो भने हामीले लाइभ गरेका छौँ। यसलाई हामीले ओटिसको युट्युब च्यानलमा पनि भोलि यसलाई पब्लिस गर्नेछौँ र यसलाई तपाईँहरूले सुन्न सक्नुहुन्छ। र तपाईँहरू जो साथीहरू लाइभ हेर्नुभएको छ तपाईँहरूले आफ्नो वालमा सेयर गर्नुभयो भने त्यसलाई भोलि गएर तपाईँहरूले सुन्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई ढिला नगरिकन हाम्रो नेक्स्ट रिसोर्स पर्सनको रूपमा जुन faculty for research and methodology तपाईँहरूको जुन सिलेबसमा पेपर 3मा यो टपिक रहेको छ र यसको 50 मार्क्स कभर गर्छ, ठुलो वेटेज रहेको छ यो विषयको पनि। र यसको लागि अध्यापन गर्नको लागि तपाईँहरूलाई एउटा फ्याकल्टीको रूपमा आदरणीय हरिप्रसाद उपाध्याय सर तपाईँहरू माझ रहनुहुनेछ र उहाँको करिब 8+ years of teaching experience र उहाँ विभिन्न कलेजेसहरूमा बिजनेस स्ट्याटिस्टिक्स एन्ड रिसर्च विषयमा उहाँले अध्यापन गराउँदै आइराख्नु भएको छ विगत 8 वर्षदेखि भने उहाँ जुन तपाईँहरू जस्तै जो अफिसर लेभलको तयारी गर्ने साथीहरूको जुन नेपाल राष्ट्र ब्याङ्कको, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको यस्तो जुन तयारी गर्ने साथीहरूको लागि एउटा फ्याकल्टीको रूपमा पनि उहाँ रहनुभएको छ। र म अब ढिला नगरिकन आदरणीय हरिप्रसाद उपाध्याय सरलाई आफ्नो कन्टेन्टको विषयमा र साथीहरूलाई यो जुन 50 मार्क्समा के कभर हुन्छ र यसलाई टेन्टेटिभली हामीले कसरी विद्यार्थीहरूलाई सहजीकरण गर्छौँ भन्ने विषयमा सरका आफ्ना कुराहरू राखिसके पश्चात यहाँ धेरै विद्यार्थीहरूले मलाई फीको विषयमा कुराहरू सोध्नु भएको छ। पछि जोइन हुने साथीहरूले यहाँ टाइमिङको विषयमा, मैले एकपटक टाइमिङको विषयमा त भनिसकेँ, टाइमिङको विषयमा कुराहरू सोध्नु भएको छ। ती कुराहरूमा म फेरि आउनेछु र म केही छिनलाई म हरि सरलाई स्वागत गर्न चाहेँ। हरि सर नमस्कार है।
हेलो सर, नमस्कार।
हजुर नमस्कार सर, ठिक छ सर।
ओके, नमस्कार सम्पूर्ण साथीहरूमा, धन्यवाद ऋषि सर। हामी ओटिसको प्लेटफर्म मार्फत यो नेपाल राष्ट्र ब्याङ्क सहायक निर्देशक पदको आज पहिलो क्लासमा ओरिएन्टेसन कुराहरूमा हामी जोडिएका छौँ। सरले धेरै कुरा सेयर गरिसक्नु भएको छ, म विषयवस्तुतिर नै अगाडि बढ्न चाहन्छु र मैले तपाईँहरूलाई के कुराहरू सेयर गर्छु भन्दा हामी के कुराहरू कन्टेन्टमा कसरी जाने, के कुरा लेख्ने र के कुरा लेख्नुपर्छ, कस्तो हुन्छ भन्ने कुराहरूमा म आफूसँग यो रिसर्चमा भएको अनुभव र अनि अन्य क्लासमा र अन्य विगतका वर्षहरूमा मैले यो प्लेटफर्म, यस्तै खालको प्लेटफर्ममा अन्य विधामा पढाएको कुराहरूमा चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु। र यो पेपर थर्डमा रिसर्चको 50 मार्क्सको 5वटा प्रश्न र एउटा प्रश्न 10 नम्बरको तरिकाले आउनेछ। र यो हामीले प्रथम चरणमा पनि तपाईँले बेसिक म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स माथि 20 नम्बरको रहनेछ भने तल हाम्रो थर्ड पेपरमा चाहिँ मेजर म्याथ्स भनेको 50 मार्क्स चाहिँ रिसर्च मेथोडोलोजी रहनेछ। र यो रिसर्च मेथोडोलोजीमा मलाई के लाग्छ भने हामी सबै फ्याकल्टीमा पढेका विद्यार्थी साथीहरू हामी रिसर्च पढेर आएकै हुन्छौँ र रिसर्चमा धेरैले लेख्नुहुन्छ र मैले के पाउँछु भन्दा उहाँहरूले लेखेको आन्सरमा रिसर्च रिसर्चका लागि लेख्ने कुराहरू होइन र तपाईँ राष्ट्र ब्याङ्कमा यो पदका लागि तयारी हुँदिरहँदाखेरि र त्यो पोस्टमा बस्ने मान्छेले हामीले रिसर्च किन जान्नुपर्छ, रिसर्चले हाम्रो फिल्डलाई कसरी दोहोऱ्याउँछ, मैले रिसर्चलाई कसरी लिनुपर्छ, के कुरा चाहिँ हेर्नुपर्छ भन्ने खालको अलि गहन तरिकाले आन्सर नलेखिकन चाहिँ त्यो पान्ना भरेर what is research, research भने यो हो लेखेर चाहिँ मलाई लाग्छ हामी त्यो मार्क्स ग्र्याब गर्न सक्दैनौँ। विषयवस्तुमा टु the point एकदमै फोकस भएर त्यो प्रब्लमलाई हामीले रिसर्चको तरिकाबाट त्यसका आन्सर चाहिँ, त्यसका सोल्युसन चाहिँ कसरी निकालेर लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी नितान्त जान्नुपर्ने हुन्छ र लेख्ने बेलामा के कसरी जाने र भन्ने कुराहरूमा चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो क्लासमा सेयर गर्नेछु। र पेपर फर्स्टमा हामीले तपाईँहरूलाई डाइरेक्टली नपढाए पनि कुराहरू हामीले जोड्नेछौँ। माथि 20 नम्बर आउनेछ भने पेपर थर्डको रिसर्च मेथोडोलोजीभित्र हामी 50 नम्बरको मार्क्स कभर गर्नेछौँ र त्यो मध्ये हामी त्यसमा 8वटा युनिट कभर गर्नेछौँ। र पहिलो युनिटमा हामी रिसर्च भने के हो, रिसर्च किन चाहिन्छ, रिसर्च किन गर्नुपर्छ र रिसर्चका स्किलहरू, रिसर्चका वेहरू के हुन् र हामीसँग भएका रिसर्चका विभिन्न पार्ट्सहरूमध्ये कुन चाहिँ पार्ट्स अथवा कुन चाहिँ मेथड हाम्रो फिल्डमा एकदमै धेरै काम लाग्छ र त्यो रिसर्चको पार्टलाई वेदर the qualitative approach अथवा क्वान्टिटेटिभ एप्रोचलाई चाहिँ मैले मेरो विधामा चाहिँ कसरी एउटा राष्ट्र ब्याङ्कमा यो सहायक निर्देशक पदमा खडा हुने मान्छेले चाहिँ के कुराहरू चाहिँ वहन गर्नुपर्छ र त्यसलाई चाहिँ कसरी पर्स्यु गरेर चाहिँ लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी युनिट वानमा डिस्कस गर्नेछौँ भने र युनिट टूमा एउटा रिसर्चमा नभई नहुने एउटा अङ्ग छ, रिभ्यू अफ the literature भन्ने कुराहरू छ। र अब रिभ्यू के हो, रिभ्यू किन गर्नुपर्छ, रिभ्यूले हामीलाई के दिन्छ, रिभ्यूको औचित्य के हो, रिभ्यू कसरी गरिरहनुपर्छ, रिभ्यू कस्तो खालको आर्टिकल, कस्तो खालका कुराहरू रिभ्यू गर्नुपर्छ, रिभ्यूले हामीलाई के दिन्छ, रिभ्यूमा इन्टेन्सन के हो, के कुरा चाहिँ रिभ्यू गरिन्छ, कस्तो कुरामा चाहिँ हामीले फोकस भएर रिभ्यू लेख्नुपर्छ र हेर्नुपर्छ, कुनै पनि प्रब्लमलाई कसरी चिर्नुपर्छ, प्रब्लम कहाँबाट सुरु हुन्छ, प्रब्लम भने के हो र त्यो प्रब्लममा भएका पोसिबल सल्युसनहरू के हुन्, त्यसका स्ट्राटेजीहरू हामीले कसरी खोतल्नुपर्छ भन्ने कुराहरू हामी सेकेन्ड टपिक्समा फोकस गर्नेछौँ भने र च्याप्टर थर्डमा हामी रिसर्च डिजाइन फोकस गर्नेछौँ।
र रिसर्च डिजाइन भनेको कुनै पनि प्रब्लम तपाईँले उठाइसकेपछि त्यो प्रब्लमलाई हामीले त्यसको आन्सर, त्यसको सल्युसन, त्यसको च्यालेन्जेसलाई कसरी फुकाउने भन्नका लागि हामीसँग विभिन्न खालका एप्रोचहरू युज हुने गर्दछन्। र त्यो रिसर्चका डिजाइनहरू विभिन्न खालको छ र त्यो डिजाइन डिस्क्रिप्टिभ हो कि एनालाइटिकल हो, प्रस्पेक्टिभ हो कि रेट्रोस्पेक्टिभ हो, र त्यस्ता कुराहरूमा हामी फोकस गर्नेछौँ च्याप्टर 3मा। त्यस्तै गरेर अर्को छ रिसर्चमा नभई नहुने कुराहरू छन्। रिलायबिलिटी भ्यालिडिटी भन्ने के हो, रिलायबिलिटी भ्यालिडिटीले हामीलाई के दिन्छ र रिलायबिलिटी भ्यालिडिटीमा चाहिँ कस्ता कुराहरू चाहिँ हामीले हेर्नुपर्छ, किन गरिन्छ, यसले हामीलाई के कुराहरूमा चाहिँ एकदम धेरै फोकस गर्छ भन्ने कुरो चाहिँ हामी च्याप्टर 3मा फोकस गर्नेछौँ। र च्याप्टर 4मा हामी रिसर्चमा एउटा मेजर पार्ट छ पपुलेसन भनेको के हो, स्याम्पलिङ कहाँनिर चाहिन्छ, स्याम्पलिङले हामीलाई के गर्छ, स्याम्पलिङ लिँदा हामीले के कुराहरूमा एकदम धेरै फोकस गर्नुपर्छ, कस्तो खालको स्याम्पलिङ टेक्निकलाई हामीले फ्रेमवर्कलाई लिएर काम गर्यो भने हामीले हाम्रो एरियामा आएका प्रब्लमलाई निराकरण अथवा त्यसको सल्युसन पत्ता लगाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले स्याम्पलिङ डिजाइन र यसको टेक्निक मेथडहरू पढ्छौँ। र स्याम्पलिङमा हामीले काम गरिरहँदाखेरि what is sampling त हामी अभियसली पढ्छौँ, तर के हो भन्दा एउटा क्वेसन यो स्याम्पलिङबाट आउँछ, मैले विगतमा हामीले हेरिरहँदाखेरि पाइरहेका छौँ, अलि त्यो क्वेसन अलिक गहन खालको आउँछ। तपाईँलाई यो प्रब्लम दिन्छ, एउटा कुनै एउटा इस्यु दिन्छ र त्यो इस्युलाई तपाईँले यदि तपाईँ त्यो पोस्टमा भएर बसिरहँदाखेरि त्यो रिसर्चको डिजाइनमा कस्तो खालको स्याम्पलिङ टेक्निक लिएर अगाडि बढ्नुभयो भने तपाईँले सजिलै त्यसको रेस्पोन्स, त्यसको सल्युसन पाउनुहुन्छ भने अलिकति प्र्याक्टिकल अलिकति ट्विस्ट खालको क्वेसन आउने गर्छ। त्यो भएर रिसर्चमा आउने क्वेसनहरू सिधै what is भन्दा पनि हाउ र त्यसले हामीलाई सल्युसन, च्यालेन्जेस र त्यस्ता खालका स्ट्राटेजीलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ अलि लजिकल वेमा हामीले त्यसको आन्सर दिनुपर्ने खालको कुराहरू आउँछ। र रिसर्चमा अब हामीलाई चाहिने चिज डेटा नभइकन हामी सुरुमा उजाएका हामीले प्रब्लमहरूलाई सल्युसन निकाल्न सक्दैनौँ। त्यो भएर प्रब्लममा हामी डेटाहरू कलेक्सन गर्ने कसरी गर्नुपर्छ, डेटा के हो, किन चाहिन्छ, कस्तो डेटाले हामीलाई रियल सल्युसन दिन्छ र डेटा यसको औचित्य के हुन्, यसका लिमिटेसन, विकनेसेस, च्यालेन्जेसहरू हामी च्याप्टर 5मा पढ्नेछौँ। र त्यसपछि रिसर्चमा स्ट्याटिस्टिकल टुल भनेको रिसर्चको ब्याकबोन हो र हाम्रो रिसर्चको ब्याकबोन कतिको दह्रो बनाउने, किन भन्दा कुनै पनि मान्छे सबल छ भन्नुको अर्थ हाम्रो ब्याकबोन एकदम स्ट्रङ छ भने हामी सबै खालका हाम्रा फिजिकल एक्टिभिटी गर्न सक्छौँ। र मर्नु र बाँच्नुको औचित्य जस्तो कुनै पनि बिरामीको ब्याकबोनमा प्रब्लम छ भने त्यो मान्छे बाँच्न सक्छ, बाँच्न र मर्नलाई त्यसले कुनै पनि औचित्य राख्दैन। तर के हो भन्दा यदि तपाईँ सच्चा रिसर्चर हो, यदि तपाईँ सच्चा त्यो पोजिसनमा बसेर काम गर्नुहुन्छ भने तपाईँको स्ट्रेन्थलाई, तपाईँको कुनै पनि प्रब्लमलाई सही तरिकाले ढाल्नको लागि त्यसको रियल आन्सर पत्ता लगाउनलाई हामीले स्ट्याटिस्टिकल टुल टेक्निकहरू हामीले विगतका क्लासहरूमा पनि पढ्दै आइरहेको कुराहरू, ती टेक्निक र त्यसलाई कसरी युज गर्ने। विद्यार्थीले अरू हामी रिसर्चरले सिम्पल भन्छन्, ए मिन मिडियन मोड हो, क्वार्टाइल डिसाइल त हो, किन यो भन्ने कुराहरू हुन्छ। त्यो भन्दा नितान्त कस्तो बेलामा मिन लगाउने, कस्तो बेलामा रिग्रेसन लाउनुपर्छ, त्यसलाई रिसर्चमा कहाँनिर जोड्नुपर्छ, त्यो प्र्याक्टिकल एउटा रियल इम्प्लिकेसन। किन भन्दा रिसर्चमा हामीलाई चाहिने भनेको इम्प्लिकेसन हो। त्यो इम्प्लिकेसनमा यस्ता खालका टुल टेक्निकहरू कहाँ कस्तो बेलामा लाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी धेरै फोकस गऱ्यौँ भने मलाई लाग्छ हामीले त्यस्ता खालका कुराहरूमा सजिलै आन्सर टु the point एकदमै सही उसले प्रश्नले के खोजिया हो भन्ने कुरामा चाहिँ हामीले सजिलै लेख्न सक्छौँ। त्यो कुराहरूमा हामी फोकस गर्नेछौँ। र त्यसपछि तपाईँले कुनै पनि प्रब्लम आइसकेपछि त्यो प्रब्लमलाई फेस गरेर त्यो प्रब्लमलाई सल्युसन निकाल्नको लागि हामीले विभिन्न खालका स्ट्राटेजी बनाएर काम गर्नुपर्नेछ। र रिसर्चमा त्यस्ता खालका स्ट्राटेजीलाई हामीले भन्छौँ प्रपर प्रपोजल डेभलपमेन्ट भन्छौँ। र हामी त्यो पोजिसनमा बसिरहँदाखेरि मलाई लाग्छ तपाईँले के बुझ्नुपर्छ भन्दा 27 जनामा तपाईँलाई चाहिएको एउटा खालको तरिकाले म काम गर्छु, म पढ्छु र भनेर त हामी सबै एकदम डिभोटेड भएर लाग्नुपर्छ। यदि तपाईँको इन्टेन्सन सरले वही भन्नुभएको थियो, होइन म क्वेसन लिएर आउँछु अर्को वर्ष तयारी गर्छु भन्ने हो भने एउटा अलग रहन्छ। तर मैले कमिटेड भएर चाहिँ म काम गर्छु, म पढ्छु, म एकदमै आत्मसात रहेर चाहिँ मलाई एउटा पोजिसन चाहियो, म काम गर्छु भन्नुभयो भने भोलि तपाईँ त्यो पोस्ट बसिरहँदाखेरि त्यो पोस्टमा बस्ने मान्छेले कुनै पनि प्रब्लमलाई त्यसको निराकरण गर्नको लागि हामी कस्ता खालका स्ट्राटेजी बनाउँछौँ भन्ने कुरा चाहिँ हामी प्रपोजल डेभलपमेन्टमा र त्यसपछि रिसर्च रिपोर्ट कुराहरू आउँछन्। किन भन्दा जति पनि हामी नेसनल प्लानिङ र पोलिसीको कुराहरू गर्छौँ, राष्ट्र ब्याङ्क भएका नीति नियम कुराहरू गर्छन् र त्यो नीति नियममा हामी काम गरिसकेपछि त्यसको औचित्य भनेको प्र्याक्टिकल इम्प्लिकेसन हो, सल्युसन निकाल्ने हो र त्यो सल्युसनलाई चाहिँ कसरी प्रेजेन्ट गर्नुपर्छ, के कुरा लेख्नुपर्छ र कस्ता कुराहरूमा हामी धेरै फोकस गरेर काम गरियो भने हामी सजिलै आन्सर लेख्न सक्छौँ भन्ने कुराहरू थ्योरिटिकल सँगसँगै त्यो थ्योरीलाई चाहिँ प्र्याक्टिकल कसरी जोड्ने भन्ने कुराहरू चाहिँ म धेरै फोकस गर्नेछु। भन्दा म विगतका वर्षदेखि म आफूले रिसर्चमा एकदम धेरै काम गरेको र यस्ता खालका कुराहरूमा विद्यार्थीहरूसँग धेरै नजिक र म झन्डै 120वटा आर्टिकल मैले नेपालको नेसनल इन्टरनेसनल जर्नलमा लेखिरहँदा मलाई के लाग्छ भन्दा रिसर्च भनेको एउटा प्र्याक्टिकल पार्ट हो है। रिसर्च थ्योरिटिकल कन्सेप्ट लिएर त्यो थ्योरिटिकल कन्सेप्टलाई प्र्याक्टिकल वेमा इम्प्लिमेन्ट हुने तरिकाले लेख्नुभयो भने तपाईँको आन्सर अरूको आन्सरभन्दा फरक हुन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा रिसर्च लेख्नको लागि होइन, रिसर्च गर्नको लागि एउटा चाहिएको चिज हो र त्यो रिसर्चको रहँदाखेरि हामी त्यस्ता कुराहरू कन्टेन्ट कुराहरू रह्यो र त्यसपछि हामी रिसर्च मेथोडोलोजीमा हामीले काम गरिरहँदाखेरि प्रब्लम के हो, प्रब्लम कहाँनिर गएर खोज्नुपर्छ, प्रब्लम कसरी चिन्ने र प्रब्लमलाई चाहिँ हामीले कसरी त्यसका सोलुसन निकाल्नेलाई काम गर्नुपर्छ भन्ने हाम्रो अलिकति त्यस्ता कुराहरूमा चाहिँ हामी अलिकति फोकस गरेर हामीले आन्सर लेखियो भने मलाई लाग्छ हाम्रो आन्सर अरूको आन्सरभन्दा अलिक वेटेज खालको आन्सर हुन्छ। र साइन्टिफिक कुराहरूमा हामीले काम गरिरहँदाखेरि हामी एउटा आफ्नो पर्सनल र प्रोफेसनल डेभलपमेन्ट गरिरहँदाखेरि डेभलपमेन्टमा रिसर्चलाई मैले कहाँनिर लगेर जोड्न सक्छु भन्ने खालको अलिकति क्रिटिकल, अलिकति ठिक खालको क्वेसन आउँछ। तर हामीले पर्सनल र प्रोफेसनल डेभलपमेन्टमा रिसर्चको इम्प्लिकेसन कुराहरूमा धेरै कुरा बुझ्यो भने मलाई लाग्छ त्यो हामी पाँचवटा प्रश्न सजिलै त्यसको आन्सर निकाल्न सक्छौँ। त्यसै गरेर हामी इथिक्समा गएर काम गर्नुपर्छ, रिसर्चमा इथिक्स जोडिन्छ। किन भन्दा कुनै पनि पोस्टमा तपाईँ काम गरिरहँदाखेरि इथिक्स भन्ने अभियसली आउँछ। त्यसै चाहिँ रिसर्चमा हामी इथिक्स, नर्म्स, भ्यालुज कुराहरू गर्छौँ। साइन्टिफिक मिसकन्डक्टमा हेर्नुभयो भने इथिक्स धेरै कुरा जोडिएको हुन्छ। त्यही भएर रिसर्चमा इथिक्सको कुराहरू अलिक धेरै सोध्ने भएको भएर हामी यस्ता कुराहरूमा चाहिँ हामी अगाडि बढ्नेछौँ। यी कुराहरूमा चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। तपाईँले पनि हामीलाई साथ दिनुहुनेछ। हामीले दिएको कन्टेन्ट तपाईँले चाहिँ अलिकति पढिसकेपछि त्यो कन्टेन्टमा तपाईँले आफ्ना कुराहरू सेयर गर्नुभयो, प्रब्लम, तपाईँको प्रब्लम तपाईँले चाहिँ हामीलाई सेयर गर्नुभयो भने तपाईँको प्रब्लमलाई ठ्याक्कै हामी त्यही तरिकाले तपाईँलाई चाहिएको चिज दियो भने मलाई लाग्छ तपाईँको आन्सर अरूको आन्सरभन्दा फरक हुन्छ, वेटेज खालको आउँछ। यो कुराहरू चाहिँ हामी आगामी क्लासमा गर्नेछौँ र अन्य कुराहरू अब मलाई लाग्छ क्लास कुराहरू ऋषि सरले तपाईँलाई पक्कै पनि सेयर गर्नुहुनेछ र कन्टेन्टको कुराहरू गर्दाखेरि हामी पोख्त छौँ। हामी यो कन्टेन्टमा तपाईँलाई चाहिँ सजिलैसँग चाहिँ के भन्दा आन्सरलाई, वेटेजलाई, रिसर्चलाई प्र्याक्टिकल रूपमा जोडिने तरिकाले चाहिँ हामीले कुरा गर्छौँ भन्ने कुरा चाहिँ म राख्दै, ऋषि सर, मेरा कुराहरू म तपाईँलाई यति नै राखेँ साथीहरूसँग। अरू कुराहरू आयो भने बिचमा म जोडिनेछु।
धन्यवाद हरि सरलाई। साथीहरूका केही जिज्ञासा छन् सरको सब्जेक्टसँग रिलेटेड भने हरि सरलाई च्याटमा लेख्न सक्नुहुन्छ। Is there same faculty for both online offline physical classes भन्नुभएको छ। यो सहायक निर्देशक पदको लागि you don't have any physical classes till now. So तपाईँहरूले के बुझ्नु पऱ्यो भने we are offering only the online classes for यो एनआरबी यो असिस्टेन्ट डिरेक्टरको लागि है। ल, अब तपाईँहरूका अरू जिज्ञासाहरू भयो भने म तपाईँहरूका जिज्ञासाहरू सँगसँगै लिएर जानेछु र तपाईँहरूले एकदमै र हामीसँग अर्को रिसोर्स पर्सनको रूपमा जुन चार्टर एकाउन्टेन्ट ध्रुव प्रसाद देवकोटा सर, जो अहिले ओटिसमा जुन विभिन्न ब्याङ्किङको इक्जामको लागि जुन चौथो र पाँचौँ तहको फुल फ्याकल्टीको रूपमा ध्रुव प्रसाद देवकोटा सर रहनु भएको छ र उहाँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ फ्रम आइसिएआई and he is a member of ICAN also. र उहाँको करिब 4 वर्ष प्लस एक्सपिरियन्स, जुन टिचिङ एक्सपिरियन्स रहेको छ र उहाँले सिएका विद्यार्थीहरूलाई जुन cap first, cap second, cap थर्डका विद्यार्थीहरूलाई उहाँले अध्यापन गराउनुहुन्छ। साथै उहाँले जति पनि जुन यो ब्याङ्किङको एक्सपिरियन्सहरूलाई ब्याङ्किङ जब्सको लागि जुन प्रिपरेसन क्लासेसहरू हुन्छ, त्यसको लागि उहाँले तयारी गराउने गर्नुहुन्छ है। उहाँ चाहिँ यो क्लासमा सरको चाहिँ अर्को क्लास पनि थियो, अहिले ब्याङ्किङको अर्को रेगुलर क्लासमा भएको हिसाबले यसमा जोडिनु भएको छैन र उहाँले तपाईँहरूलाई बेसिकल्ली यो ब्याङ्किङ लसँग रिलेटेड कुराहरूलाई अध्यापन गर्नुहुनेछ। र त्यसै गरी हामीसँग अर्को रिसोर्स पर्सनको रूपमा आदरणीय अशोक लामिछाने सर, उहाँ प्रोफेसनल्ली उहाँ इन्जिनियर हुनुहुन्छ र उहाँको करिब 5 वर्ष प्लसको एक्सपिरियन्स जुन आइसिटी विधामा यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीसँग सम्बन्धित विषयमा रहेर लोकसेवा आयोग र शिक्षक सेवा आयोगका जुन पार्टिसिपेन्ट्सहरूलाई उहाँले अध्यापन गराउँदै आउनुभएको छ। र उहाँ जुन ओटिसमा विभिन्न ब्याङ्कको एनआरबी, एनबिएल, एडिबिएल, आरबिबी यी ब्याङ्कहरूको तयारी कक्षाको लागि आइसिटीको फ्याकल्टीको रूपमा ओटिसमा स्थापना कालदेखि नै रहनुभएको छ है। मैले तपाईँहरूलाई यो विषयवस्तु पनि राखेँ। अब धेरै साथीहरूले एकदमै मलाई सुरुवातदेखि नै सोधिरहनु भएको छ, के हो, कसो हो, यसको फी के हो भन्ने विषयमा। मैले यसमा तपाईँहरूलाई हामीले फर्स्टमा इनिसियल्ली तपाईँहरूलाई 7 डेजको हामीले क्लासेसहरू त्यो दैनिक 1.5 घन्टाको हिसाबले मात्रै क्लास गर्छौँ र यो टाइममा तपाईँहरूलाई हामीले एडमिसन, जस्तो जो साथीहरू अलिकति लेट हुनुहुन्छ उहाँहरूको अब कोर्स कभर हुँदैन, जो साथीहरू अलरेडी कहीँ पढिरहनु भएको छ यो क्लास त उहाँहरूको लागि होइन, किनभने दुई ठाउँमा तिन ठाउँमा क्लास पढ्ने पनि होइन। जो साथीहरू अब पढ्ने सोचमा हुनुहुन्छ, अहिलेसम्म कहीँ तयारी कक्षामा जोइन हुनुभएको छैन अथवा सेल्फ जुन स्टडी गरिराख्नु भएको छ अथवा मलाई चाहिँ एउटा फेसिलिटेटरको चाहिँ खाँचो छ भन्ने साथीहरू हुनुहुन्छ, जो निडी साथीहरू भने त्यस्तो साथीहरूको लागि यो क्लास आज ओरिएन्टेसन हो, भोलि फर्स्ट क्लास हो। भोलि हामी विषयवस्तुमै प्रवेश गरेर भोलिदेखि हामी विषयवस्तुलाई अगाडि बढाउनेछौँ। यो अगाडि बढाउने सन्दर्भमा पहिलो 7 दिन तपाईँहरूलाई 1.5 घन्टाको हिसाबले पढाइ हुनेछ भने त्यसपछि साँझमा तपाईँहरूलाई 3 घन्टा पढाइ हुन्छ, 7 देखि 10, दुईवटा विषय पढाइ हुन्छ। र तपाईँहरूलाई अहिलेसम्म राष्ट्र ब्याङ्कले जुन परीक्षाको सेड्युल तय नगरिसकेको भएर अहिले स्टार्टिङमा हामी इभिनिङको टाइममा क्लास गर्छौँ र तपाईँहरूलाई आवश्यकता अनुसार हामीले इभिनिङको टाइम घटाउँदैनौँ। तपाईँहरूले थेग्न सक्नुभयो भने हामी मर्निङमा चाहिँ त्यो क्लासेसहरू थपेर इक्जामभन्दा अगाडि तपाईँहरूलाई यो फुल तिनवटा पेपरको सिलेबसलाई कभर गर्ने हामी प्लानिङ गरिराखेका छौँ। यसमा तपाईँहरूलाई ब्याकअप भिडियो जुन यो भएको यो अनलाइन क्लासको ब्याकअप भिडियो ओटिसको मोबाइल एप्लिकेसन मार्फत हेर्न मिल्ने गरी पछि पनि तपाईँहरूलाई इक्जामसम्म हेर्न मिल्ने गरी ब्याकअप भिडियो चाहिँ अभाइलेबल हुन्छ। र जुन ह्यान्ड्स आउट मेटेरियल्सहरू, नोट्सहरू तपाईँहरूलाई सफ्ट कपीको रूपमा यो एप थ्रु नै तपाईँहरूलाई सेन्ट्रलाइज डिस्ट्रिब्युसन हुन्छ। र इक्जाम फोकस्ड क्लासेसहरू तपाईँहरूलाई हामीले अघि नै सरले भन्नुभयो सुरुमै र पछि म्यानेजमेन्टको सरले पनि भन्नुभयो, तपाईँहरू सबैजना मास्टर्स पढेर आउनुभएको हो। म्यानेजमेन्टमा मास्टर्स डिग्री गरेकोलाई म्यानेजमेन्टसँग सम्बन्धित विषयवस्तुहरूमा अलि राम्रो भनौँ न डिटेलमा थाहा छ। इकोनोमिक्समा मास्टर्स गर्नुभएकोलाई इकोनोमिक्ससँग सम्बन्धित टपिक्सहरूमा अलि डिटेलमा थाहा छ। तर हाम्रो eligibility criteria masters in management र मास्टर्स इन इकोनोमिक्स गरेको साथीहरू विशेषतः यसमा हुने भए भएर अब यो इकोनोमिक्सको साथीहरूलाई म्यानेजमेन्ट अलिकति गाह्रो लाग्दिन सक्छ, के अरे म्यानेजमेन्टको साथीहरूलाई इकोनोमिक्स रिसर्चको कुराहरू अलिकति गाह्रो लाग्दिन सक्छ होइन। यो कुराहरू रहन्छ। यसमा चाहिँ तपाईँहरूलाई अब कन्टेन्टको कुराहरू त तपाईँहरूले जसरी पनि थाहा पाइहाल्नुहुन्छ होइन, तर इक्जाममा तपाईँहरूलाई कसरी सोध्छ, राष्ट्र ब्याङ्कले के कुरा मेजर गर्छ, असिस्टेन्ट डिरेक्टर पदमा एउटा जागिर खान जाने व्यक्तिको लागि के कुरा डिटरमाइन गर्छ भन्ने कुरामा चाहिँ फोकस, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले अलिकति इक्जाममा सोध्न सक्ने क्वेसन्सहरू यो कुराहरूमा फोकस गरेर सोध्न सक्छ भन्ने अनुमानको आधारमा तपाईँहरूलाई क्लासेसहरू डेलिभर गर्ने हो। त्यसलाई अलिकति कन्साइज वेमा समराइज गरेर यो कन्टेन्टहरूलाई डेलिभरी गर्ने प्रयास हाम्रो रिसोर्स पर्सनहरूको रहनेछ। र यसमा तपाईँहरूलाई मक टेस्टको कुराको सन्दर्भमा तपाईँहरूलाई अब सुरुमै टोटल पेपरको मक टेस्ट त लिन सम्भव हुँदैन, किनभने तपाईँहरूले पढि पनि हुँदैन। त्यो कारणले जस्तो टपिक वाइज, जस्तो हामीले म्याक्रो इकोनोमिक्स भन्ने टपिक सकायो भने त्यसबाट तपाईँहरूलाई प्रोभाबल क्वेसन्सहरूको मक टेस्टहरू अनलाइनबाट लिने र त्यसमा एउटा फिडब्याक, ल यो यो कुराहरू यो एन्सरमा चाहिँ कभर हुनुपर्छ है तपाईँहरूको यो डिफाइन जुन टाइमिङमा चाहिँ भनेर हामीले तपाईँहरूलाई एउटा गाइड गर्ने काम रिसोर्स पर्सनहरूले गर्नुहुन्छ। र तपाईँहरूले एउटा जुन आफूले लेखेको एन्सरहरू पनि लेख्ने अनलाइन थ्रु चाहिँ हाम्रो सरहरूलाई अब अहिले त विभिन्न माध्यमहरू छ, वाट्सएप, भाइबर होइन, त्यो माध्यमबाट हाम्रो ग्रुप पनि बन्छ एउटा विद्यार्थीहरूको, त्यसबाट पठाउनु भयो भने तपाईँहरूलाई अब त्यसबाट केही उहाँले एकदम छोटो समयमा हेरेर तपाईँहरूलाई क्विक फिडब्याक दिने काम पनि सरहरूले पक्कै गर्नुहुनेछ। त्यो हाम्रो ड्युटी पनि रहनेछ।
र हाम्रो मेन अब्जेक्टिभ भनेको तपाईँहरूलाई परीक्षामा सफल बनाउने हो। प्रोभाइडेड इक्वल्ली भन्दा पनि अझ मोर देन that, हाम्रो मेहनतभन्दा तपाईँहरूले अझ बढी मेहनत गरिदिनु पऱ्यो। हामीसँग हाम्रो भनौँ न, हामीसँग होस्टेमा हैसे गरिदिनु भयो भने तपाईँहरू सफल हुनुहुन्छ, होइन? तर के हो भने अल्टिमेटली मेहनत गर्ने चाहिँ तपाईँहरू हो, हामीले तपाईँहरूलाई बाटो देखाइदिने हो, होइन? एज अ ओटिस हामी, एज अ प्लेटफर्म हामी तपाईँहरूलाई गुड म्यानेजमेन्ट, टाइमिङको सरहरूको जुन टाइमिङहरू, अरू खालको लजिस्टिक म्यानेजमेन्टको कुराहरू गर्ने हो भने सरहरूले तपाईँहरूलाई कन्टेन्टको मामिलामा तपाईँहरूलाई एकदम राइट कन्टेन्टहरू राइट टाइममा डेलिभर गर्ने हो। र बाँकी भनेको त सबै यसलाई लिने, पढ्ने, सम्झने, होइन, प्र्याक्टिस गर्ने, रिपिट गर्ने भन्ने कुरा त सबै विद्यार्थीमै रहन्छ। र तपाईँहरू यो मास्टर्स डिग्री पास गर्न पढाए पनि होइन यो, होइन, कुनै डिग्री लिनलाई पढाए पनि होइन। यो त के हो भने सबै डिग्री लिएका विद्यार्थीहरू बिचमा एउटा कम्पिट गरेर जागिर खानलाई पढायो, आफ्नो करियर इस्टाब्लिस गर्नलाई पढायो। यो भनेको राष्ट्र ब्याङ्कमा मास्टर्स डिग्री पास गरेकोलाई एउटा जुन इन्ट्री गर्ने एउटा पोइन्ट हो, इन्ट्री पोइन्ट हो, त्यसको लागि हामी पढायो भनेपछि तपाईँहरूले अलिकति सिरियसनेस यसमा, जुन हिजोको दिनमा कलेजमा कति सिरियस भयो त्यस that's different part, तर यसमा चाहिँ अलिकति तपाईँहरू बढी सिरियस भएर आफ्नो क्लासेसहरू अथवा आफ्नो प्रिपरेसनहरू गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र फीको कुरा गर्दा यसलाई हामीले फी 20,000 रुपिज हामीले तय गरेका छौँ। र क्लासको टाइम भोलिदेखि नै तपाईँहरूको क्लास स्टार्ट हुन्छ। क्लास बेलुकाको 7 बजे अहिलेलाई स्टार्ट हुन्छ। अहिले 7 to 9, 8:30 to 9 class हुन्छ। र यसमा टेन्टेटिभ कोर्स कम्प्लिसन ड्युरेसन भनेको अहिले हामीले 3 महिनाको समयावधिलाई तपाईँहरूलाई कोर्स सकाउनुपर्छ भन्ने हिसाबले हिँडेका छौँ। यदि इक्जाम चाहिँ 3 महिना अगाडि नै राष्ट्र ब्याङ्कले तय गर्यो भने यसलाई हामीले अलिकति तपाईँहरूलाई पिरियडहरू बढाएर कोर्स सकाउने प्रयास गर्नेछौँ। र यसमा तपाईँहरूले नेक्स्ट 3 डेजभित्रमा तपाईँहरू एडमिसन गर्नुभयो भने 20% अफ अन यो अबोभ फी भनेको 20,000मा 20% डिस्काउन्ट चाहिँ तपाईँहरूलाई हामीले अफर गरेका छौँ। र यो अफरको validity period will be valid for next 3 days है। यो कुरा मैले तपाईँहरूलाई अवगत गराएँ है। र कमिटेड भएर पढ्यो भने 3 मन्थमा नाम निकाल्न सकिन्छ सर भनेर पूजा म्याडमले भन्नुभएको छ। अब यो कुरामा डाउट मान्नु भएन, आफूलाई विश्वास गर्नु पऱ्यो सबभन्दा पहिला त, होइन? मेरो अब्जेक्टिभ के हो भन्ने कुरामा आफूलाई डिफाइन गर्नु पऱ्यो र त्यो अब्जेक्टिभभित्र तपाईँ कमिटेड भएर पढ्नु भनेको त त्यो अब्जेक्टिभमा को लागि दिनरात मेहनत गर्नु हो नि त। अब त्यसो गर्दा पनि पास नहुने भने त 34 जना त पास हुन्छन् नि त डेफिनेटली तपाईँहरू जस्तै। र पूजा म्याडमलाई एउटा सिट चाहिएको हो, त्यो अरू बाँकी 33 जना त 33वटा सिट तपाईँको लागि जरुरी छैन। त्यो कारणले कमिटेड भएर डिसिप्लिन वेमा अलिकति टुप्पी कसेर पढ्ने भन्छ नि एउटा नेपाली उसमा, त्यो हिसाबले पढ्नुभयो भने सफल को हुने हो र? म त पक्कै हुँदिनँ, म नपढ्ने मान्छे त पक्कै पढ्ने मान्छे हुने हो। र विफलै भइयो भने पनि घोडा चढ्ने मान्छे लड्ने हो, घोडै चढ्न ट्राई नगर्ने मान्छे त कहिले पनि लड्दैन। भनेपछि जसले यो राष्ट्र ब्याङ्कको तयारी गर्छु भनेर फर्म भरेर टुप्पी कसेर पढ्न थाल्छ, विफलै भयो भने पनि नेक्स्ट टाइम सफल हुन्छ। त्यो एकदम भनौँ न ध्रुव सत्य कुरा हो। तर के हो भने विफल हुने चान्सेस भनेको आफू मेहनत गरिसके पछाडि त विफल हुने चान्स कम हुन्छ। तर के हो भने सबैजना पार्टिसिपेन्ट्सहरू उत्तिकै मेहनतका साथ पढ्ने भएको हिसाबले, कम्पिटेटिभ इक्जाम भएको हिसाबले आफ्नो एन्सर अरूको भन्दा अलिकति कसरी कति ट्रिकी अथवा कति युनिक हुन्छ भन्ने कुरामा चाहिँ यसले को मान्छे अगाडि आउने भन्ने पाटोमा फरक पर्ला। त्यो कुरा त अन्तर्वार्तामा गएर पनि मान्छे भनौँ न चिप्लिन सक्छ। तपाईँहरूलाई थाहा छ, कहिलेकाहीँ अन्तर्वार्तामा चिप्लिने, त्यो क्यारम बोर्ड खेल्ने बेलामा सबैजनाले चाहिँ त्यो भनौँ न स्ट्राइकरले चाहिँ त्यो गोटीलाई त पुवालमा छिराउनै खोजिरहेको हुन्छ, तर कहिलेकाहीँ अनलक्की छ भने त्यो पुवालमा छिरिसके पछाडि पनि त्यो क्यारम बोर्डको गोटी बाहिर निस्किने हुन्छ। यो भने कम्पिटेटिभ इक्जाम भनेको जस्ट त्यही खालको नै गेम हो जस्तो लाग्छ मलाई। त्यो कारणले यसमा अब समथिङ तपाईँको लक पनि कतै न कतै फेभर गर्छ र अल्टिमेटली भनेको तपाईँको निशाना नै हो, तपाईँको अब्जेक्टिभ नै हो, तपाईँको मेहनत नै हो। त्यो कुरालाई तपाईँले लिएर अगाडि बढ्नुपर्छ है। र यहाँनिर अरू तपाईँहरूका जिज्ञासाहरू केही छन् भने हाम्रो यो स्क्रिनमा देखाइएको नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई च्याट बक्समा एउटा लिङ्क पनि प्रोभाइड गरिएको छ। त्यो लिङ्कमा क्लिक गरेर जो विद्यार्थीहरू भोलि एडमिसन हुन्छु, म 20% डिस्काउन्टमा एडमिसन हुन्छु भन्ने खालको विद्यार्थीहरू हुनुहुन्छ भने भोलि नै भर्ना गर्नुहोस्, भोलि नै क्लास लिनुहोस्, भोलिबाटै क्लास लिनुहोस्, लेट नगर्नुहोस्। त्यसको लागि तपाईँहरूलाई हाम्रो कल रिक्वेस्ट गर्नुको लागि त्यो तपाईँहरूलाई च्याट बक्समा एउटा लिङ्क दिएको छ, त्यो लिङ्क क्लिक गरेर फर्म भरिदिनु होला। त्यो फर्म भरेको साथीहरूलाई हाम्रो टिमले भोलि कल गर्नुहुन्छ। कल गरिसके पश्चात तपाईँहरूलाई पेमेन्ट कसरी गर्ने, त्यसपछि एपमा रजिस्टर कसरी गर्ने, तपाईँहरूलाई कोर्स कसरी हामीले दिने एप मार्फत भन्ने कुराहरूको सम्पूर्ण कुराहरू उहाँहरूले भनिदिनुहुन्छ। त्यो पश्चात तपाईँहरूले भोलिको दिनदेखि, भोलि बेलुकादेखि नियमित रूपमा तपाईँहरूका क्लासेसहरू अगाडि बढ्ने छन् र तपाईँहरू क्लास लिनुहुनेछ है। मक टेस्ट चाहिँ विकली हुने हो कि भन्नुभएको छ। अब मक टेस्टको कुरामा पहिले त तपाईँ पढेर केही न केही त कन्टेन्टफुल हुनु पर्यो नि, होइन? त्यो भएर मक टेस्ट भनेको जस्तो माइक्रो इकोनोमिक्स भन्ने च्याप्टर पढियो भने तपाईँहरूलाई माइक्रो इकोनोमिक्ससँग सम्बन्धित जुन 5 नम्बरको प्रश्न कसरी सोध्न सक्छ, 10 नम्बरको प्रश्न कसरी सोध्न सक्छ भनेर सरहरूले त्यति बेलै तपाईँहरूलाई एउटा युनिट वाइज टेस्ट लिँदै जानुहुन्छ। तपाईँहरू त्यसमा प्र्याक्टिस गर्दै जानुहुन्छ। त्यसपछि जस्तो अन्तिम अन्तिमतिर जाँचको अलिकति मुख मुखतिर चाहिँ हामीले त्यो मक टेस्टहरू पनि फुल पेपरहरूको गर्न सक्छौँ। त्यति बेला तपाईँहरूको तयारी पनि अलि बढेको हुन्छ, हाम्रो कन्टेन्टहरू पनि अलि अगाडि बढिसकेको हुन्छ। अनि त्यति बेला एउटा जुन शनिबारको दिनलाई चाहिँ हामीले टेस्ट लिने, फिडब्याक दिने वेमा चाहिँ तपाईँहरूलाई युटिलाइज गर्न सकिन्छ है। र अहिले स्टार्टिङमै मक टेस्ट मोडलमा चाहिँ हामी जाँदैनौँ, किनभने कन्टेन्ट धेरै छ। पहिला त तपाईँहरूलाई कन्टेन्टमै युज टु बनाउनु पर्ने हुन्छ, होइन? कन्टेन्टै पढाउनु पर्ने, सकाउनु पर्ने हुन्छ। कन्टेन्टमै धेरै कुराहरू तपाईँहरूलाई दिनुपर्ने हुन्छ र कन्टेन्ट पढाउँदै गर्दा यो चिजहरू चाहिँ तपाईँले अलिकति इम्फेसिस गरेर पढ्नुहोस् है भन्ने वेमा हामीले अलर्ट गर्दै गर्दै तपाईँहरूलाई अगाडि बढाउँछौँ। नोट नेपालीमा प्रोभाइड हुन्छ कि हुँदैन भन्नुभएको छ। नोटहरू जति पनि छन् यो इङ्ग्लिस मिडियममै प्रोभाइड हुन्छ र अब तपाईँलाई नेपालीमा नभई तपाईँले बुझ्दै नबुझ्ने हो भने तपाईँलाई म त्यसको सोल्युसन पनि मैले दिउँला। अहिले त विभिन्न एआईको जमाना छ, तपाईँले अङ्ग्रेजीको नोटलाई नेपालीमा गराएर पढ्नलाई केही पनि समस्या छैन। च्याट जिपिटी युज गर्नुभयो भने you will get all the content in Nepali form है। यो मैले तपाईँलाई एकदम चिट चोराइदिइहालेँ। अब यो कुराले नअड्किनुहोस् कि तपाईँले आज पाउने भनेको जस्तो आज सूर्य सरको जस्तो भनौँ न एउटा अनुभव तपाईँले सेयर गर्न पाउनु भनेको you're lucky. तपाईँले त्यसरी लिनु पर्यो, किनभने सरको एउटा 30 वर्ष प्लसको एउटा यही फिल्डमा यही विषयमा 30 वर्ष पढाउनु भनेको सोच्नुहोस् त तपाईँ, हामी त रिटायर हुने बेला भइसक्यो। हामी 30 वर्ष यसरी पढाउँदै बसेको भए हामी त हो म पढाउन सक्दिनँ भनेर साइड लाग्ने बेला हो नि त तपाईँ हामी अहिलेको जेनेरेसन त। सर यो लेभलमा पनि यो इनर्जी दिएर तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गर्छु, आफ्नो अनुभव दिन्छु, भाइ बहिनीहरूलाई अलिकति इनर्जाइज गर्छु भनेर फिल्डमा आइरहँदाखेरि तपाईँ उहाँलाई साथ दिनु पऱ्यो, अब उहाँसँग उत्रिनु पऱ्यो, सर कसरी हो भनेर उहाँसँग अलिकति बढी जिज्ञासु भएर उहाँले दिने जुन वेमा चाहिँ तपाईँ अगाडि बढ्नु पऱ्यो। डाक्टर सुदीप वाग्ले सर हुनुहुन्छ, उहाँ जुन म्यानेजमेन्टको अब एउटा म्यानेजमेन्ट टपिकमा विद्यार्थीहरूले उहाँले पढाएका विद्यार्थीहरूसँग कन्सल्ट गर्यो भने उहाँ त सरको त म्यानेजमेन्टको किरा हो भनेर उहाँलाई भन्छन्, एउटा सिनोनिम दिनुहुन्छ। त्यो भनेको के हो त भने त्यो लेभलको टिचरसँग तपाईँले कन्सल्टेसन गरेर पढ्न पाउनु। यहाँतिर जस्तो बजारमा त के छ भने एकैजना टिचर सबै विषयको एक्सपर्ट भनेर म्यानेजमेन्टको पनि उही पढाउने, इकोनोमिक्स पनि उहाँ नै पढाउने, उस्तै गरी ब्याङ्किङ ल पनि उहीँ पढाउने, उस्तै गरी आइसिटी पनि उहीँ पढाउने गरेर पढाउने पनि टिचर इन्स्टिट्युसनहरू छन्, यही बजारमा छन् भने त्यो कुराहरू हामीले चाहिँ त्यसो नगरेर सम्बन्धित विषयका विषय एक्सपर्टहरूलाई तपाईँहरूसँग एउटा भेट गराएर एउटा सहजीकरण गर्ने प्रयास गरेका छौँ। यसमा तपाईँहरूले अलिकति त्यो को सर चाहिँ को प्रशिक्षक अथवा को इन्स्ट्रक्टर चाहिँ यो विषयको एक्सपर्ट प्रशिक्षक हो भन्ने कुराको अलिकति मूल्याङ्कन गरेर पनि आफूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ सबैको लागि, not only तपाईँहरूको लागि, हाम्रो लागि पनि। किनभने तपाईँहरू अल्टिमेटली सफल हुनुभयो भने त त्यसको इम्प्याक्ट भनेको तपाईँहरू त सफल हुनुहुन्छ, जागिर खानुहुन्छ, त्यो एकदम खुसीको कुरा रह्यो, तर त्यसको सँगसँगै हाम्रो पनि सफलताको जुन शिखर हामी पनि चुम्दै चुम्दै जान्छौँ। तपाईँहरू चाहिँ जब यहाँ पढ्नुहुन्छ, तपाईँहरू सफल हुनुहुन्छ, जागिर खानुहुन्छ, त्यसपछि अरू विद्यार्थीहरू रेफर गर्नुहुन्छ, हाम्रो जुन एउटा भनौँ न फ्यामिली बढ्दै जान्छ भनेको त ओटिसको लागि पनि एउटा गर्वको कुरा हो, सरहरूको लागि पनि एउटा गर्वको कुरा हो। मैले पढाएको भाइ बहिनीहरू यसरी राष्ट्र ब्याङ्कमा जागिर खाँदैछन्, यसरी खाइरहेछन् भन्ने खालको। त्यही भएर तपाईँहरू के बुझ्नु पऱ्यो भने यो एउटा सानो फ्यामिली हो, यसमा डिस्कस गर्दै आफूलाई निखार्दै पढ्यौँ, अगाडि बढ्यौँ, ट्राई गऱ्यौँ भने पक्कै पनि सफल तपाईँहरू हुने हो, अरू मान्छे हुँदैन है। म यो कुरा पनि तपाईँहरूलाई जोडेँ। तपाईँहरूका जिज्ञासाहरू छन् भने च्याट बक्समा राख्न सक्नुहुन्छ। हाम्रो रिसोर्स पर्सनहरू सूर्य सर अझै पनि हामीसँग जोडिनु भएको छ। सूर्य सरसँग सम्बन्धित केही विषयवस्तुहरू छन् भने तपाईँहरूले सोध्नुभयो भने सूर्य सरले पनि जवाफ दिनुहुनेछ। र म्यानेजमेन्टसँग सम्बन्धित जुन व्यवस्थापनसँग ओटिससँग सम्बन्धित विषयवस्तुहरू छन् भने मलाई तपाईँहरूले राखिदिनु होला।
म तपाईँहरूका क्वेसन्स, क्वेरिजहरूको जिज्ञासा के अरे समाधान गर्नेछु। र यहाँ लेख्नु भएको छ एकजना साथीले, 5000 भन्दै हुनुहुन्थ्यो त फी आज महँगो भएछ भन्नुहुन्छ। यो 5000मा इमेजिन गर्नुहोस् त, यो लेभलको रिसोर्स पर्सनहरूले पढाएर यो क्लास 3 महिना 4 महिना पढाउनुपर्छ, 5000मा सम्भव होला? कहिले कोट गरेका छौँ होला? तपाईँले गलत इन्फर्मेसन पाउनुभयो, गलत सूचना प्राप्त गर्नुभयो। त्यो यदि हाम्रो टिमबाट केही गरी तपाईँलाई यो सूचना गयो भने पनि त मिस्टेकली गयो भनेर बुझ्नुहोस्। हामीले कहिले पनि 5000 भनेर भनेका छैनौँ, यसको फी हामीले 20,000 नै भनेका छौँ है। यो यही कोर्सको फी बजारमा जानुभयो भने 25,000 पनि छ, 10,000 पनि छ। अब it's your choice होइन, तपाईँले कसलाई सिलेक्ट गर्ने, के गर्ने भन्ने कुरा चाहिँ सबै कुराको चोइस चाहिँ तपाईँहरूसँग छ। यसलाई 5000, 2000, 1000मा चाहिँ कम्पेरिजन नगर्नुहोस्। हामी 10,000 र 25,000लाई त महँगो सस्तोको रूपमा कम्पेरिजन गर्न सकिएला, तर 20,000, 25,000, 15,000, 16,000 चाहिँ लाई चाहिँ फेरि महँगो सस्तोको रूपमा चाहिँ कम्पेरिजन गरेर तपाईँहरू त्यो भनौँ न यो महँगो रहेछ अथवा यो सस्तो भन्ने पाटोमा चाहिँ नजानु होला। ड्युरेसनको हिसाबले ओके, ड्युरेसन त अन्यत्र संस्थाहरूमा तपाईँको दिनको एउटा क्लास हुन्छ, तपाईँले बुझ्नु भएको छ कि छैन अथवा कतिको बुझ्नु भएको छ। हामीले त तपाईँहरूलाई रेगुलर दुईवटा क्लास गर्छौँ, तपाईँहरूको कोर्स कम्प्लिट हुने जेलसम्मै भनेका छौँ। त्यसमा पनि सकिएन भने दुईवटाको सट्टा चारवटा थप्छौँ भनेका छौँ। भनेपछि त हामी के कुरा तपाईँहरूलाई दिन कन्जुसाइ गरेका छौँ र? छैनौँ नि त। फेरि दिन सम्भव छैन होला भन्ने अन्य संस्थाहरूमा सम्भव छैन, किनभने only one person teaches everything होइन, किनभने एउटै रिसोर्स पर्सनले सबै कुराहरू पढाउँदै गर्दा उहाँको समय नै हुँदैन। तपाईँलाई कहाँबाट दिने, फुल टाइम जागिरी नै हो उहाँहरू पनि, र तपाईँहरूलाई दिने समय हुँदैन भने हामीले त हामीसँग त रिसोर्स पर्सनको पनि एउटा जुन टिम फर्मेसन गरेका छौँ, सम्बन्धित विधाका सम्बन्धित विधा एक्सपर्टहरूलाई लिएका छौँ भनेपछि it is possible for us कि दिनको 4 घन्टा 5 घन्टा पनि तपाईँहरूलाई टाइम दिनको लागि सजिलो छ। बस त्यो कुरा के हो भने 4 घन्टा 5 घन्टा तपाईँहरूले क्लासको जुन कन्टेन्टहरू लिने क्यापासिटी तपाईँमा छ कि छैन भन्ने कुरा चाहिँ it's up to you. त्यो लिन सक्नुभयो भने we are ready to deliver you up to 5 and 5 to 6 hours है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई अनाउन्स गरेँ। के लेख्नु भएको छ? फीमा कन्सेसनको विषयमा मैले भनिहालेँ, 20%, you will get 20% discount up to next 3 days र तपाईँहरूले यो जुन डिस्काउन्टको अफर चाहिँ 3 दिनभित्रमा लिइसक्नु होला है। बेस्ट फ्याकल्टिज मेम्बर भन्नुभएको छ, thank you sir. दुई तिनजनाले सबै ओके हो नि, कुनै कुनै एकैजनाले पनि पढाउनुहुन्छ हो, एकैजनाले सबै पढाउने पनि हुनुहुन्छ है। ल, अरू केही जिज्ञासाहरू छ भने राख्नु होला, अन्यथा हामी तपाईँहरू माझबाट छुट्टिन्छौँ। र सम्पूर्ण हाम्रो फ्याकल्टी टिमबाट सुरेश सर, त्यसै गरी सुदीप सर, हरि सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको हाम्रो प्रोग्राममा विद्यार्थीहरूमाझ आफ्नो कुराहरू राखेर सहजीकरण गरिदिनु भयो। र आजको हाम्रो यो सेसन चाहिँ ओरिएन्टेसन सेसन भएको र विद्यार्थीहरूलाई एउटा हाम्रो क्लासको विषयमा, फ्याकल्टीको विषयमा र हाम्रो क्लासको मोडालिटी, ड्युरेसन, फीको विषयमा एउटा सुसूचित गर्ने कार्यक्रम रहेकोले यो कार्यक्रम चाहिँ अब लगभग सकिसकेको छ। कल आउँछ नि भोलि भन्नुभएको छ। ओके, जो साथीहरूले त्यहाँ लिङ्कमा के अरे मेसेज बक्समा आएको, च्याट बक्समा आएको लिङ्क क्लिक गरेर फर्म भर्नुभएको छ, हामी के एक्सपेक्ट गर्छौँ भने तपाईँले यो क्लासमा एडमिसन गर्न चाहिराख्नु भएको छ र तपाईँले फर्म भर्नुभएको छ भन्ने हामीले एक्सपेक्ट गर्छौँ र त्यस्तो साथीहरूलाई हामीले भोलि नै कल गर्छौँ। तपाईँहरूले यो 3 दिनको डिस्काउन्टको अफर जुन 20% डिस्काउन्ट अफरको चाहिँ तपाईँहरूले लिनुहोला र एडमिसन गर्नुहोला है। अस्तिको ब्याच, अस्ति कुन ब्याच, अस्ति हाम्रो यो यही ब्याच हो यो वर्षको है, यो राष्ट्र ब्याङ्कको ब्याच यो नै ब्याच हो र भोलि फर्स्ट डे हो, आज ओरिएन्टेसन हो। हामीसँग नेक्स्ट ब्याच हामीसँग छैन। तपाईँ अलिकति झुकिराख्नु भएको छ कि जस्तो पनि लाग्छ है मलाई। नाम पुरा लेख्नु भएको छैन, एसडी भनेर राखिराख्नु भएको छ, तपाईँ झुकिएको जस्तो लाग्यो मलाई है। ल, म यति भन्दै अब म आजको कार्यक्रमबाट यहाँहरू माझबाट छुट्टिन्छु। सम्पूर्णलाई नमस्कार, गुड नाइट।